सामाजिक संरक्षण र सामाजिक सुरक्षा बिचको फरक पनि हामी पढ्छौँ अनि सामाजिक जिम्मेवारीको कुरा पनि आउँछ र फाइनल्ली एउटा सामाजिक न्याय र सामाजिक सुरक्षा बिचको भिन्नता पनि मैले तपाईँहरूलाई राखेको छु। यसरी अब धेरै विषयहरू छन् आजको टपिक्समा। यसो छ दिनेशजी, अब कुरा के भने पहिला पनि पढाएको हो, तपाईँहरू अहिले नै 350 प्लस हुनुहुन्छ, तर अब यहाँ नयाँ ग्रुपलाई हो, यो नयाँ ग्रुपलाई हो, पुरानो र नयाँ मिसेको कारणले समस्या भएको छ होइन। अब त्यसैले पुरानो पढिसकेकाहरूले अर्को क्लास पढ्नु पर्यो, अर्को क्लास पनि भइरहेछ क्यारे। अनि अब यो दोहोरिन्छ, के गर्ने, किन भन्दाखेरि मिक्सअप हुन्छ ग्रुपहरू, त्यसले गर्दाखेरि जसले पढ्नु भएको छैन उहाँहरूको लागि हो। नयाँ त अब अरू टपिक्स बाँकी छैन केही पनि, सबै पुरानो ग्रुपले पढ्न त अब कुनै पनि बाँकी छैन, सबै सकिसक्यो। ल अब जसको छुटेको छ, अब यो पहिलोकोमा नयाँ थप त्यस्तो केही छैन, एउटा अलिअलि केही कुराहरू त कहिलेकाहीँ चेन्ज भएर आउँछ। अब एउटा सामाजिक सुरक्षा न्यायको प्लस गरेको छु, बाँकी कुराहरू चाहिँ पहिलाकै हो। पहिला मतलब अब एक डेढ महिना अगाडि, एक महिना अगाडि होला, यो एक महिना अगाडि होला। अब एकीकृत सामाजिक सुरक्षा कार्यविधि भनेको चाहिँ सबै किसिमका सामाजिक सुरक्षालाई एउटै माध्यमबाट अथवा एउटै कार्डबाट, हिजो कुरा गरियो नि सोसल सेक्युरिटी कार्ड, अनि इन्टिग्रेट गर्ने भनेको हो, सामाजिक सुरक्षालाई इन्टिग्रेट गर्ने। सीमान्तीकरण र जनसङ्ख्या पढाइ भएको छैन, ठिक हो, एसओएच ग्रुप। ल ठिक छ, त्यसो भएदेखि त्यसको पनि गरौँला, तर अब आज यही नै विषय हो। परीक्षा कहिले हुन्छ भन्ने विषयमा अब कोर्टको फैसलासम्म पर्खिनुपर्छ। तर होपफुल्ली अब चाँडै होला नि, त्यस्तो किन सरिहाल्यो भने पनि धेरै नसर्ला मेरो विचारमा। सामाजिक संरक्षण बचाऊ, सोसल प्रोटेक्सन एन्ड सेफ्टी। सबभन्दा पहिला सामाजिक संरक्षणको कुरा गरौँ। समाजका सबै मानिसलाई सामाजिक, आर्थिक, राजनीतिक वातावरणमा संरक्षित गर्नु नै सामाजिक संरक्षण हो। त्यसैले हर मान्छेको संरक्षित हुने अधिकार छ। तर संरक्षण कसलाई भन्दाखेरि बढी भल्नरेबल अवस्थामा रहेका र बढी रिस्क भएका मान्छेहरूको संरक्षण गर्ने। सबै मान्छेलाई संरक्षित हुने, सामाजिक रूपबाट, आर्थिक रूपबाट, राजनीतिक रूपबाट सुरक्षित संरक्षित हुने अधिकार सबैलाई छ। तर अब अझ बढी चाहिँ कसलाई छ भन्दा जसलाई सोसल रिस्क छ र भल्नरेबल पोजिसन छ, अप्ठ्यारो अवस्था छ, जटिलता छ, त्यहाँबाट बचाउने भने। सामाजिक जोखिम, सोसल रिस्क र जटिल भल्नरेबलबाट समाजका मानिसहरूलाई बचाउने, जोगाउने, संरक्षण गर्ने काम नै सामाजिक संरक्षण र बचाउ हो। अथवा विभिन्न सहज असहज अवस्थाबाट मानिसलाई जोगाउने हो। भूकम्पबाट मानिसहरूलाई जोगाउने, होइन, भूकम्पबाट प्रभावितहरूलाई जोगाउने, अहिले शीतलहरबाट जोगाउने, शीतलहर प्रभावितहरूलाई जोगाउने, त्यो के हो? भल्नरेबिलिटीबाट बचाउने, जोगाउने काम हो। त्यसैले कुनै डिजास्टरबाट जोगाउने, डिजास्टर बढी डिजास्टर हुने ठाउँ छ भने त्यहाँबाट अर्को ठाउँमा सिफ्ट गर्नु पनि पर्ने हुन्छ। कुनै सङ्कटबाट जोगाउने, कोभिडको अवस्थामा मानिसहरूलाई जोगाउने, बचाउने, होइन, स्वाइन फ्लूबाट बचाउने, जोगाउने। अब यत्रो महामारीहरू धेरै भइरहेछन् नि, त्यस्ता महामारी एपिडेमिकहरूबाट जोगाउने, बचाउने, त्यस्तामा परेकाहरूलाई विभिन्न स्वास्थ्य उपचारहरू गराउने, डेङ्गीबाट बचाउने, जोगाउने, यो कुरा नै सामाजिक संरक्षण हो। त्यसै गरेर कुनै अनिकालबाट जोगाउने, अनिकालको अवस्थामा अथवा फुड सर्टेज भएको अवस्थामा मानिसहरूलाई जोगाउने, बचाउने, यो अवस्था नै सामाजिक संरक्षण र बचाउ हो। सामान्यतया बचाउको कुरा अहिले म पछि गर्छु। बचाउ संरक्षणभित्रकै कुरा हो, तर अब मोर भल्नरेबल पोजिसनमा बचाउने भनेको हो। संयुक्त राष्ट्रसङ्घीय रिसर्च इन्स्टिट्युट फर सोसल डेभलपमेन्टका अनुसार मानिसलाई नकारात्मक प्रभाव पार्ने तत्त्वबाट जोगाउने र त्यसलाई व्यवस्थापन गर्ने कुरासँग सामाजिक संरक्षण सम्बन्धित छ। सोसल प्रोटेक्सन के हो त भन्दाखेरि नकारात्मक प्रभाव पर्ने तत्त्वबाट मानिसहरूलाई जोगाउने। अब अहिले अमेरिकामा हिमपात भइरहेछ नि, 6 करोड मान्छेहरू प्रभावित भयो अरे, त्यसमध्ये कयौँलाई चाहिँ नि जोगाउनु पर्ने, बचाउनु पर्ने हुन्छ। जो अब एउटा सेल्टरलेस, होमलेस छन् ती मान्छेहरूलाई जोगाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। त्यस्तोमा जसको आश्रय छैन उनीहरूलाई जोगाउनु पर्ने हुन्छ। अनि अब 5-7 दिन हिमपात भइराख्यो भने त्यहाँ त हरेक दिन काम गरेर मात्रै खान पाउने ठाउँ हो नि। जस्तो जसले डेली वेजमा काम गर्नुपर्ने हुन्छ त्यस्ता मान्छेहरूलाई संरक्षित गर्नुपर्ने हुन्छ। अब हाम्रै पनि कोभिडको समयमा चाहिँ डेली वेजमा काम गर्ने मान्छेहरूलाई त उसको लाइभलीहुड नै समस्या उत्पन्न हुने भयो नि, जीविको निर्वाह, त्यसबाट बचाउनु पर्यो मान्छेहरूलाई। त्यसैले एउटा विशेष परिस्थितिमा मानिसहरूलाई बचाउने, जोगाउने कुरा, संरक्षित गर्ने कुरा नै सामाजिक संरक्षण हो र बचाउ पनि त्यही नै हो। बचाउको बारेमा केही थप कुरा मात्रै छ। सबै मानिसहरू समान र उचित अवस्थामा रहँदैनन्, सबै मान्छेहरूको पोजिसन एउटै रहँदैन। समाजमा बेरोजगारी, गरिबी रहन सक्छ, ज्येष्ठ नागरिक, अपाङ्गता भएको मानिस, विस्थापित, असहाय मानिस, घरबारविहीन पनि समाजमा रहन्छन्। ज्येष्ठ नागरिक वृद्ध वृद्धावस्थामा रहन्छन्, उनीहरूलाई पनि बचाउनु पर्यो। तर फरक कुरा के भन्दाखेरि हिजो हामीले सोसल सेक्युरिटीमा पनि ज्येष्ठ नागरिकको सोसल सेक्युरिटी भन्यौँ होइन, एकल महिलाको सोसल सेक्युरिटी भन्यौँ, अपाङ्गता भएको मान्छेको सोसल सेक्युरिटी भन्यौँ। भिन्नता नै त्यही हो कि सोसल सेक्युरिटीले चाहिँ बस्न खानको लागि भत्ता सुविधाहरू दिन्छ र हर ज्येष्ठ नागरिकलाई सोसल सेक्युरिटी चाहिन्छ, प्रत्येक अपाङ्गता व्यक्तिलाई सोसल सेक्युरिटी चाहिन्छ। तर सोसल प्रोटेक्सन के हो भन्दाखेरि सबैलाई नचाहिन सक्छ है। ज्येष्ठ नागरिक हुँदैमा सोसल सेक्युरिटी त चाहियो जीविको निर्वाह गर्नुको लागि, तर सोसल प्रोटेक्सन चाहिँ नचाहिन सक्छ। 1-2% ज्येष्ठ नागरिकलाई होला सोसल प्रोटेक्सन चाहिने, जसको हेरविचार गरिदिने कोही छैन उसलाई चाहिँ आश्रय स्थलहरूमा लगेर राख्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ प्रोटेक्सन चाहियो। सबै अपाङ्गता व्यक्तिलाई चाहिँ नि सोसल प्रोटेक्सन चाहिँदैन, सोसल सेक्युरिटी चाहिँ चाहिन्छ। सोसल प्रोटेक्सन उसलाई किन सबैलाई चाहिँदैन? उसको हेरविचार गरिदिने मान्छेहरू छ भने सोसल प्रोटेक्सन चाहिँदैन, सोसल सेक्युरिटी चाहिँदैन, सरी सोसल प्रोटेक्सन चाहिँदैन हेरविचार गरिदिने। जब हेरविचार गरिदिने कोही पनि छैन र ऊ आफै आफ्नो लागि काम गर्न सक्दैन, त्यो बेलामा प्रोटेक्सन चाहिन्छ, कहीँ लगेर राखिदिनु पर्ने हुन्छ। त्यो हो सोसल प्रोटेक्सन भन्ने कुरा चाहिँ। र विपदको बेलामा या सङ्कटको बेलामा ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएकाहरू, भर्खरै प्रसुति भएका महिलाहरू, गर्भवती महिलाहरू, बालबालिकाहरूलाई चाहिँ बढी जोगाउनु पर्ने हुन्छ, होइन, बढी जोगाउनु पर्ने, बढी बचाउनु पर्ने हुन्छ, बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यो सोसल प्रोटेक्सनको कुरा हो। बेरोजगारीको अवस्थामा मान्छेलाई खाने केही हुन्न, कहिलेकाहीँ ड्रफको कारणले गर्दाखेरि उत्पादन हुँदैन, गरिबी रहन्छ, त्यो बेलामा खाद्य सहुलियतहरू दिनुपर्ने हुन्छ, त्यो सोसल प्रोटेक्सनभित्र पर्छ। समाजमा विभिन्न विभिन्न डिजास्टर, खाद्य सङ्कट र अनिकाल क्राइसिस पनि उत्पन्न हुन सक्छ। यस्तो स्थितिमा संरक्षण र बचाउ आवश्यक हुन्छ। मान्छेलाई त बचाउनै पर्यो। यो भयो परिचयको कुरा। अब यसको अवधारणागत कुरा पनि भन्नु होला, तर यो यसको अवधारणा भनेको के हो भने सोसल प्रोटेक्सन पनि एउटा ह्युमेनिटेरियन पार्ट हो। मानव विकास सँगसँगै यसको पनि अवधारणा विकसित भएको हो। मान्छेले बाँच्न पाउनुपर्छ भन्ने अधिकारसँग सम्बन्धित छ। अब यो ह्युमन राइट्सको एउटा पार्ट हो, मानव अधिकारको पनि एउटा पार्टको रूपमा रहन्छ। त्यसैले मानव अधिकार, मानव विकासको अवधारणा विकसित हुँदै जाँदा सोसल प्रोटेक्सनको कुरा, सोसल सेफ्टीको कुरा पनि सँगसँगै आएका हुन्। यसको अरू छुट्टै अवधारणा त्यस्तो केही छैन। सामाजिक संरक्षण कसलाई अथवा सामाजिक संरक्षणका क्षेत्रबारे चर्चा गर्नुहोस् भन्ने प्रश्नको उत्तरमा हामी केही कुराहरू लेख्न सक्छौँ।
गरिबलाई सामाजिक संरक्षण, प्रोटेक्सन टु पुअर, गरिबलाई सामाजिक संरक्षण। आर्थिक साधनको अभाव भई वस्तु र सेवामा एक्सेस नभएका, आर्थिक साधनको अभाव भई वस्तु र सेवामा एक्सेस नभएका, मानवीय ज्ञान सिपको कमी, शिक्षा र स्वास्थ्यको अवस्थाबाट वञ्चितीकरणमा परेका मानिसहरू अथवा गरिबहरूलाई खाद्यान्न अनुदान दिने, सशक्तिकरण गर्ने, रोजगारी प्रदान गरेर सामाजिक संरक्षण प्रदान गर्नुपर्ने हुन्छ। सोसल सेक्युरिटीमा चाहिँ त्यहाँ सबै गरिबहरूले सोसल सेक्युरिटी नपाउन सक्छ, तर सोसल प्रोटेक्सन चाहिँ उनीहरूलाई खाद्यान्न अनुदान, सशक्तिकरण, रोजगारी प्रदान गर्ने कुरा पनि संरक्षणभित्रको कुरा हो। प्रोटेक्सन गर्नुपर्ने हुन्छ। गरिबहरूलाई संरक्षण गर्ने, गरिबहरूलाई संरक्षण गर्नको लागि नै त्यो खाद्य अनुदानहरू प्रदान गर्ने गर्छ। फुड चेनको व्यवस्था राम्रो गरिएको हुन्छ। असहायहरूको संरक्षण, प्रोटेक्सन टु हेल्पलेस, कोही पनि सहारा नभएका र आफ्नो खुट्टामा उभिन नसक्ने असहायहरूलाई बसोबास, सेल्टर, संरक्षण गृह, सेफ हाउसमा राखेर कल्याणकारी संस्थामा हेरचाह गर्नुपर्ने हुन्छ। कोही पनि अभिभावक, कोही पनि सहारा छैन, हेल्पलेस छ, आफ्नो खुट्टामा उभिन सक्दैन, इन्डिपेन्डेन्ट छैन, त्यस्तो असहायहरूलाई बस्ने व्यवस्था गरिदिनु पर्ने हुन्छ, सुरक्षित आवासहरूमा राख्नुपर्ने हुन्छ, हेरचाह गरिदिनु पर्ने हुन्छ, हेरचाह गर्ने कुराहरू हुन्छ, नुहाइ धुवाइ पनि गरिदिनु पर्ने हुन्छ, जुन सोसल सेक्युरिटीमा आउँदैन त्यस्तो कुरा। सोसल सेक्युरिटीमा त भत्ता दिने, खाद्यान्न दिने, उपचार गरिदिने मात्रै कुरा हुन्छ। यस्ता बालबालिकाको लागि शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्नुपर्ने हुन्छ। जो असहाय बालबालिका छन्, असहाय बालबालिकाको लागि हेल्पलेसहरू जो छन्, होम छन्, प्यारेन्टलेस, असहाय बालबालिकाको लागि शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्नुपर्ने हुन्छ। सडकमा नै जीवन बिताइरहेकाहरूका लागि मानव आश्रय स्थलको व्यवस्था गर्नुपर्छ। विभिन्न संस्थाहरूले, मानव सेवा केन्द्रहरूले सडक बालबालिकाहरू, सडक मानवहरूलाई चाहिँ लगेर सुरक्षित ठाउँमा राखिराखेको छ नि। उनीहरूको कोही अभिभावक, प्यारेन्ट, गार्जेन कोही आयो भने र लिएर गयो भने अलग कुरा हो, नत्र त्यो आश्रयमा उनीहरू बस्छन्, बसोबास गराइन्छ। त्यसैले प्रोटेक्सन टु हेल्पलेस, जसको हेल्प गर्ने कोही छैन उनीहरूलाई संरक्षण गर्ने। प्रकोपमा परेकाहरूको संरक्षण, प्रोटेक्सन टु डिजास्टर भिक्टिम्स, प्राकृतिक वा मानवीय प्रकोपमा परेका जोखिममा रहेका मानिसहरूलाई खाद्यान्न, कपडा र स्थायी व्यवस्था नभएसम्म खाद्यान्न एवं औषध उपचार प्रदान गरी सामाजिक संरक्षण गरिन्छ। जो डिजास्टर भिक्टिमहरू, त्यहाँ धनी होस्, गरिब होस्, ठुलो या सानो होस्, उच्च पदको या तल्लो पदको होस्, गरिब हो, धनी, ठुलो सानो जोसुकै भए, उद्यमी भए पनि या रोजगारदाता भए पनि, श्रमिक भए पनि प्रकोपमा जो पनि पर्छ। आज बिहानै आएको भूकम्पले पनि मान्छेहरू सडकमा निस्कियो, ठुलै क्षति भएको भए झनै मान्छेहरू चाहिँ सेल्टरमा बस्नु पर्थ्यो, शिविरहरूमा बस्नु पर्थ्यो, खाद्यान्न चाहिन्थ्यो, कपडा चाहिन्थ्यो। उनीहरू चाहिँ नि रिकभरीको अवस्थामा नभएसम्म, रिकभरीको स्थिति नभएसम्म त्यो उपलब्ध गराउनु पर्थ्यो संरक्षण। 72को भूकम्पमा पनि हामीले भोगेकै हो। टेन्ट मुनि गएपछि खाद्यान्न चाहियो, खानेकुरा चाहियो, बस्ने कुरा चाहियो, ओढ्ने कुरा चाहियो, त्यो प्रोटेक्सन हो। द्वन्द्व प्रभावितको संरक्षण, प्रोटेक्सन टु कन्फ्लिक्ट भिक्टिम्स। मुलुकमा काहीँ द्वन्द्व भइरहेछ र इन्टरनल डिस्प्लेस भए मान्छेहरू, आन्तरिक रूपमा विस्थापित भए, एउटा कुनै भूभागमा बस्न नसक्ने अवस्था भयो, अर्को भूभागमा गए। जस्तो अब माओइस्ट द्वन्द्वको बेलामा पनि त मान्छेहरू त इन्टरनल्ली डिस्प्लेस्ड भएका थिए नि। रोल्पा रुकुमबाट कति मान्छेहरू चाहिँ नि अर्को ठाउँमा पुगे, बसे, सेल्टर लिएर बसे। उनीहरूलाई सरकारले चाहिँ नि भत्ता पनि दियो, होइन। त्यो विस्थापित, प्रोटेक्सन टु कन्फ्लिक्ट भिक्टिम्स, विस्थापित भएका मानिसहरूलाई अस्थायी बसोबास, खाद्यान्न, शिक्षा, स्वास्थ्यको प्रबन्ध भत्ताको माध्यमबाट संरक्षण गरिन्छ। सामाजिक हिंसा वा विकृति प्रभावितलाई संरक्षण गर्ने, कुनै सोसल भाइलेन्समा परेकाहरूलाई, सोसल मिसबिहेभमा परेकाहरूलाई संरक्षण गर्ने। समाजमा कहिलेकाहीँ हिंसाहरू हुन्छ, बोक्सीको कारणले, छुवाछुत, दाइजो नल्याएको कारणले मानिसहरू हिंसामा पर्छन्, कुटिन्छन्, पिटिन्छन्, होइन, परिवारबाट अपहेलित हुन्छ। त्यस्ता मानिसहरूलाई पनि विभिन्न पुनर्स्थापना गृहहरूमा राखेर सामाजिक संरक्षण हुन्छ र सिचुएसन ठिक भएपछि फेरि आफ्नो घर फर्काइन्छ। त्यसैले केही समयसम्म प्रोटेक्सन गर्नुपर्ने हुन्छ। सामाजिक हिंसाबाट प्रभावितहरूलाई, विकृतिबाट प्रभावितहरूलाई संरक्षण गर्नुपर्ने। संरक्षण अभिभावकविहीनहरूको संरक्षण लागि हेरचाह र पालन पोषण आवश्यक पर्ने अनाथ बालबालिका र ज्येष्ठ नागरिकहरूलाई समाजले संरक्षण गर्नुपर्छ। यसमा सरकार, सामुदायिक क्षेत्र, निजी क्षेत्रको पनि भूमिका हुन्छ। अब माथिको प्रोटेक्सन टु हेल्पलेस र यसमा अलिकति फरक छ। प्रोटेक्सनको हेल्पलेसमा चाहिँ कोही पनि सहारा नभएका, कोही पनि नभएको भन्ने हुन्छ र आफै बच्न पनि नसक्ने भन्ने हुन्छ। तल्लोमा चाहिँ के भन्दाखेरि संरक्षण र अभिभावक विहीनहरूको लागि संरक्षक, आफ्नो संरक्षक या आफ्नो अभिभावक, प्यारेन्ट, गार्जेन नभएको अथवा उनीहरूले तत्काल हेरविचार नगरेको, कहीँ बाहिर भएको कारणले होला, जे होला, हेरचाह र पालन पोषण आवश्यक पर्ने अनाथ बालबालिका, ज्येष्ठ नागरिकलाई समाजले संरक्षण, यसको चाहिँ समाजले गर्नु पर्यो। यसमा सरकार, सामुदायिक क्षेत्र, निजी क्षेत्रको पनि भूमिका रहन सक्छ। प्यारेन्टलेस, गार्जेनलेस, यो कसरी यो आयो भने अब वेस्टर्न कन्ट्रीहरूमा, अब हाम्रोमा पनि बिस्तारै चाहिँ त्यो समस्या देखा पर्दै नै छ, सोसल प्रब्लमकै रूपमा चाहिँ आइरहेकै छ। जस्तो अमेरिकामा अराउन्ड 16%, 16% बालबालिकाहरू चाहिँ प्यारेन्टलेस भएर के, प्यारेन्टलेस भएर। अब जस्तो त्यहाँ चाहिँ अब डिभोर्सको चलन भएको हुनाले बाबुले अर्कै ल्यायो, आमा फेरि अर्कोसँगै, बच्चा कहाँ जाने? एउटा बाबु आमाबाट जन्मिएको बच्चा, उसको कोही छैन, प्यारेन्टलेस छ किसिमबाट। बाबुले अर्कै आमा ल्यायो, आफ्नो आमा अर्कोसँगै, त्यस्तो चाहिँ अराउन्ड 16% छन् अरे प्यारेन्टलेस। कसैले ओन गर्दैन। अब त्यसलाई कसले गर्नु पर्यो? समाज, राज्यले गर्नु पर्यो। त्यहाँ ठुल्ठुला च्यारिटीहरूले पनि गर्छन् त्यहाँ, अब राज्यको दायित्व हुन्छ होइन। बालबालिकाहरूको अवस्था त्यस्तो। ज्येष्ठ नागरिकहरूमा पनि त्यो देखिन्छ। अब वेस्टर्नमा त फेरि छोराछोरीहरू 18 वर्षको उमेर भएपछि हिँड्ने अनि बाबुआमा वृद्ध हुने, काम गर्न सकुन्जेलसम्म त ठिक छ, नसकेपछि कसले प्रोटेक्ट गर्ने भन्ने कुरा हुन्छ। त्यसैले यो पनि ठुलो इस्यु छ सोसल प्रोटेक्सनको। सोसल सेक्युरिटी बरु सजिलो हुन्छ, सोसल प्रोटेक्सन धेरै गाह्रो विषय छ। ती ज्येष्ठ नागरिकहरूलाई कसले हेर्ने, ती बालबालिकालाई कसले हेर्ने? यो राज्यले आफ्नो मेकानिजम बनाउँछ, समाजले पनि सहयोग गर्नुपर्छ, च्यारिटीहरू, सामाजिक संस्थाहरूले यसमा सहयोग गर्छ। अब अलिकति सामाजिक बचाउको कुरा गरेपछि दुईटालाई जोडौँला। बचाउको कुरा गरेपछि अनि सामाजिक संरक्षण र बचाउलाई एकै ठाउँमा राखेर फेरि थप कुराहरू हाम्रो नेपालको सन्दर्भ के हो भनेर पढ्नुपर्ने हुन्छ। सामाजिक बचाउ पनि सामाजिक संरक्षणकै अङ्ग हो। सोसल सेफ्टी भनेर यसको टर्मिनोलोजी युज भए पनि सामाजिक बचाउ पनि सामाजिक संरक्षणको अङ्ग भए पनि पछिल्लो समयमा सामाजिक बचाउको धारणा पनि विकास भएको छ। यो एउटै अङ्ग हो, सामाजिक संरक्षणकै पार्ट हो यो। तर पछिल्लो समयमा चाहिँ सामाजिक बचाउ, सोसल सेफ्टी भनेर अलिकति फरक ढङ्गबाट हेर्ने गरेको छ र यसलाई अलिक विशिष्ट प्रकारको सामाजिक संरक्षण, स्पेसल होइन, स्पेसल सोसल प्रोटेक्सनको रूपमा हेरिएको छ। यस अन्तर्गत निम्न विषय पर्छ। सूचना प्रविधिको व्यापक विकाससँगै खास गरी बालबालिकाहरूमा यसका नकारात्मक प्रभाव पर्ने खतरा छ। टेक्नोलोजीले के गरिदियो भन्दाखेरि बालबालिकाहरूलाई बढी नेगेटिभ प्रभावहरू पर्ने खतरा बढाइदियो होइन। बढी मोबाइलहरूमा, बढी ल्यापटपमा बालबच्चाहरू चाहिँ झुम्बिने भए। प्रविधिको दुरुपयोगसँगै विभिन्न नकारात्मक प्रवृत्तिहरू भित्रिने भए। अब एडल्टले त जान्दछ, बुझ्छ के सही हो के गलत हो, इन्टरनेटमा आएका कुराहरू ठिक हो कि होइन, यो फेक हो कि या बनावटी हो कि झुट्टा प्रचार हो कि भ्रम हो कि भन्ने कुरा एडल्टले त बुझ्न सक्छ, तर बालबालिकाहरूले त बुझ्दैन। अश्लीलताको कुरा त्यस्तै छ, बनावटी समाचारहरू, नेगेटिभ प्रचारहरू, झुट्ठा प्रचारहरू आइरहेको हुन्छ नि विभिन्न किसिमबाट।
हो। त्यसले बालबालिकाहरूलाई नकारात्मकतर्फ प्रेरित गर्यो अरे। यसबाट जोगाउनु पर्ने छ बच्चाहरूलाई, बालबालिकाहरूलाई बढी जोगाउनु पर्ने भयो अरे कि टेक्नोलोजीबाट। त्यहाँ आएका झुट कुराहरू, गलत समाचारहरू, अफवाहहरू, भ्रामक कुराहरू, अश्लीलताहरू, त्यसले उसको बाल मनोविज्ञानमा नेगेटिभ इम्प्याक्ट पर्ने खतरा छ अरे। त्यसले अब डेभलप कन्ट्रीहरूले र अब अलिकति आइटीमा राम्रो भएका मुलुकहरूले त आफ्नो सिस्टममा, आफ्नो आइसिटीको सिस्टममा नै कस्ता कुराहरू कन्ट्रोल गर्ने भनेर कन्ट्रोल पनि गर्ने गर्छन्। अब हाम्रोमा त्यस्तो चाहिँ मेकानिजम अलिक कमजोर छ, त्यसैले जे पनि आइरहेको हुन्छ नि त, योबाट जोगाउनु पर्यो अरे। त्यसैले चाइल्ड सेफ्टीको कुरा गरिन्छ अहिले कि सामाजिक बचाउ भनेर चाहिँ अलिकति मोर भल्नरेबल ग्रुप भनेर भने हो। त्यसै गरी लागु औषध दुर्व्यसन तथा मदिरा चुरोटको लतले बालबालिका र युवाहरू बढी प्रभावित हुन सक्छन्, यसबाट बचाउनु पर्ने जरुरी भयो। यो जेनेरेसन 1 2 3 लाई हेर्ने भनेदेखि अब पछिल्लो जेनेरेसन बढी चुरोट खाइरहेछ, पछिल्लो जेनेरेसन बढी चुरोट खाइरहेछ। अलिकति अगाडिको जेनेरेसन बढी चुरोट, तमाखु, सुर्ती धेरै खान्थ्यो। बिचको जेनेरेसनले खाँदैन थियो, असाध्यै लो कन्जप्सन थियो। तर अबको युवा पुस्ता फेरि अहिलेको टिनेजरहरूलाई हेऱ्यो भनेदेखि 10 जनामा 9 जनाले चुरोट सल्काएको हुन्छ। चुरोटको लत अहिले तत्काल त त्यति केही देखिँदैन, पछि यसका नेगेटिभ इम्प्याक्टहरू हुन्छ, स्वास्थ्य समस्या हुन्छ, व्यक्तिगत समस्याहरू हुन्छन्, स्टेटलाई समस्या पर्छ। मदिराको लत त्यस्तै किसिमबाट लागु औषधको प्रयोग बढ्ने खतरा भयो। यसबाट युवा र बालबालिकाहरू बढी प्रभावित हुन सक्छ, बढी प्रभावित हुन सक्छ। जोस जाँगर युवामा हुन्छ, बालबालिका देखाइसेखी गर्छ। यसबाट युवाहरूलाई पनि र बालबालिकालाई पनि बचाउनु पर्ने जरुरी छ अरे। कसरी त्यो लतबाट टाढा राख्ने होला भन्ने कुरा अब सोसल सेफ्टीको म्याटर पर्यो है। तपाईँहरू पनि जोगिनु होला युवाहरू। अनि मानव बेचबिखनबाट बालबालिका, महिला तथा युवा प्रताडित हुन सक्छन्। ह्युमन ट्राफिकिङले के गर्यो भन्दाखेरि सबैभन्दा बढी प्रभावित महिला भए, महिलाहरूलाई ह्युमन ट्राफिकिङ। अब अरबमै भनौँ या अरू ठाउँमा कुनै राम्रो काम लगाइदिन्छु, होटलमा काम लगाइदिन्छु, एयरलाइन्समा काम लगाइदिन्छु, एयरपोर्टमा काम लगाइदिन्छु, ब्याङ्कमा काम लगाइदिन्छु भनेर लिएर जाने र हाउसमेड बनाउने प्रवृत्ति बढ्यो। यसलाई उसको एक्सप्लोइटेसनको खतरा त्यत्तिकै भयो है। यस्तो ह्युमन ट्राफिकिङ, बालबालिकाहरूको ह्युमन ट्राफिकिङ, बालबालिकाहरूको चाइल्ड ट्राफिकिङमा बालबालिकाहरू परे। अनि उनीहरूलाई विभिन्न ठाउँमा लैजाने, अस्पतालहरूमा लैजाने, अब उसको किडनी निकालिदिने होइन, ब्लड निकालिदिने, शरीरका अरू टिस्युहरू, अङ्गहरू निकालिदिने, त्यो स्थिति बन्यो। यो संसारकै ट्रेन्ड हो। मानव बेचबिखन बालबालिका, महिला तथा युवा प्रताडित हुनसक्छ। बालबालिकाहरूलाई श्रममा लगाउने, पारिश्रमिक बिनाको श्रममा लगाउने, अझ श्रमको अन्तर्राष्ट्रियकरणसँगै मानव तस्करीको खतरा बढेको छ। यसबाट बचाउनु पर्ने, बालबालिका र महिलालाई बचाउनु पर्ने आवश्यकता देखियो अरे। अनि युवाहरू छिटो पैसा कमाउने रहरले सङ्गठित अपराधमा संलग्न हुन सक्ने देखियो। क्यासिनो, आज मात्र 53 जनालाई पक्रिएको छ के अरे अनलाइन क्यासिनोमा। जुवा तासको लत, अरू विभिन्न क्राइममा पनि संलग्न हुन सक्छन् युवाहरू लय लयमा। त्यसैले उनीहरूलाई पनि बचाउनु पर्ने जरुरी भयो अरे। यसरी सोसल सेफ्टी चाहिँ के रहेछ त भन्दाखेरि प्रोटेक्सन नै हो, सोसल प्रोटेक्सन नै हो, तर मोस्ट भल्नरेबल, मोस्ट रिस्की जोनमा रहेका मान्छेहरूलाई चाहिँ नि सेभ गर्ने कुरा रहेछ। कसरी उनीहरूलाई जोगाउने होला, कसरी बचाउने भन्ने कुरा रहेछ। बालबालिका, युवाहरू, महिलाहरू बढी जोखिममा छन्, त्यसैले यसबाट जोगाउनु पर्यो भनेको। युवाभित्र फेरि महिला पनि पर्छ, दुइटै पर्छ। अब नेपालमा सामाजिक संरक्षण र बचाउको अवस्था कस्तो छ? अब सामाजिक संरक्षण र बचाउलाई अब हामी जोड्छौँ, जोडेर हेर्ने।
DTS 1 सामाजिक संरक्षण र सुरक्षा कुन ठुलो, कुन ठुलो कुन सानो है, यस्तो पर्दैन। यो ठुलो सानो भन्ने नै अब यो दिमागबाट अलिकति हटाउनु पर्छ कि जस्तो लाग्छ है साथीहरू। कुन ठुलो कुन सानो, घर ठुलो कि रुख ठुलो, ल भन्नु है, घर ठुलो कि रुख ठुलो, पङ्खा ठुलो कि हिटर ठुलो, टेबल ठुलो कि कुर्सी ठुलो। त्यसैले सबै ठुलो सानो विभाजन गर्नै सकिन्न। त्यसैले आफ्नो आफ्नो एरिया हुन्छ कि हरेक कुराहरूको। सामाजिक संरक्षण के भयो? सामाजिक संरक्षणले या सामाजिक बचाउले चाहिँ मोर सेन्टिमेन्टल छ नि, यो अलिक भावना प्रधान छ होइन। मान्छेहरूलाई जोगाउने बचाउने, एउटा अप्ठ्यारो अवस्थाबाट बचाउने, भल्नरेबल पोजिसनबाट बचाउने, रिस्कको अवस्थामा बचाउने, डिजास्टरको अवस्थामा बचाउने, क्राइसिसको स्थितिबाट बचाउने, टेक्नोलोजीबाट बचाउने कुरा आयो। सेक्युरिटी के भने एउटा नर्मल प्रोसेस हो, एउटा लिभिङ बिइङको लागि जीवनयापन गर्नको लागि चाहिने आर्थिक स्रोतहरूको प्रबन्ध गर्ने, भत्ताको सुविधाको प्रबन्ध गर्ने र बटर एन्ड ब्रेड भनिन्छ नि, दैनिक खानेकुराहरूको व्यवस्थापन गर्ने, लाउने कुराको व्यवस्थापन गर्ने, स्वास्थ्य सुविधालाई सुनिश्चित गर्ने कुरा रहेछ सामाजिक सुरक्षा भनेको। तर प्रोटेक्सन के रहेछ त भन्दाखेरि एउटा जटिल अवस्थामा, अप्ठ्यारो अवस्थामा मानिसहरूलाई जोगाउने बचाउने कुरा रहेछ नि त। अब कुन ठुलो भन्दाखेरि डेली लाइफको लागि हो भने सोसल सेक्युरिटी ठुलो, एउटा अप्ठ्यारो स्थितिमा, विपदको अवस्थामा, एउटा सङ्कटकालीन अवस्थामा सोसल प्रोटेक्सन ठुलो। हामीलाई दुइटै कुरा जरुरी छ नि। त्यसैले यो ठुलो सानो भन्ने पनि बहुतै गाह्रो कुरा छ कि। सोसल सेफ्टी नेट्स भनेको के भने सोसल सेफ्टीको नेट भने थाहा, जालोभित्र अथवा त्यो सोसल सेफ्टीको बास्केटभित्र को को पर्छन् भने हो त्यो सोसल सेफ्टी नेटभित्र पर्छन्, जस्तो महिलाहरू, बालबालिकाहरू, युवाहरू सोसल सेफ्टी नेटमा पर्छन् भने हो। प्रभावित, पराजित होइन, प्रभावितै भनेको हो, यहाँ कतै मिस्टेकले त्यस्तो परेको छ भने अलग कुरा हो। खडकजी, सर्ट टर्म र लङ टर्म फोकस हुन्छ। अब सर्ट टर्म र लङ टर्म फोकस त सोसल सेक्युरिटीको त लङ टर्म नै हो। सोसल सेक्युरिटी भने चाहिँ एकदम अर्जेन्सी हुन्छ, त्यसमा चाहिँ तत्काल आउन सक्छ। अहिले म पछि यहाँ फरकमा आइहाल्छु, फरकको कुरा त गरौँला, तर के भने ठुलो सानो चाहिँ भन्ने चाहिँ हुँदैन। पराजुलीजी, अब सार्वजनिक महत्त्वको क्षेत्रहरू त्यसमा चाहिँ होइन, सामाजिक संरक्षण त्यतातिर होइन, जीवजन्तु, वन्यजन्तु, रुख जङ्गल, वन, वातावरण संरक्षण यस्तो कुरा चाहिँ होइन है। यो सोसल प्रोटेक्सन भनेको चाहिँ मान्छेको प्रोटेक्सन हो कि जीव जन्तु, वनस्पति, ताल तलैया, नदीहरूको संरक्षण त्यो भने त्यो त सम्भवै छैन नि एउटा विषयमा। सोसल प्रोटेक्सन त्यो होइन। नारायणजीले के भन्नु, सामाजिक सुरक्षाभित्र संरक्षण पर्ने हो कि फरक फरक विषय हुन्? फरकै विषय हुन्। तर अब कहिलेकाहीँ के हुन्छ भने वर्ल्ड ब्याङ्क, युएनडिपीहरूले हेऱ्यो भने चाहिँ त्यो सोसल प्रोटेक्सनको भित्र, त्यसको नेटभित्र सोसल सेक्युरिटी भनेर राख्ने गरेको पाउँछ। तर यो पछिल्लो समयमा तर त्यस्तो पनि नबुझ्ने, हामी यसलाई फरकै बुझ्नुपर्छ। अब नेपालमा सामाजिक संरक्षण र बचाउ, नेपालको संविधान 2072 को धारा 38 मा महिलालाई शारीरिक, मानसिक, मनोवैज्ञानिक हिंसाबाट संरक्षण गर्ने व्यवस्था छ। अब यहाँ हेर्नु है, धारा 38 मा महिला सामाजिक सुरक्षा पनि भनेको छ, सामाजिक संरक्षण पनि भनेको छ, दुइटै भनेको छ नि। सामाजिक सुरक्षा चाहिँ महिला मध्येमा पनि अब एकल महिला, असहाय महिला भनेर हामीले पछि कानुन बनाउँदै डिफाइन गऱ्यौँ, सबै महिलालाई होइन भन्यौँ। अनि महिलाहरूलाई सामाजिक संरक्षण भनेको चाहिँ के हो भन्दाखेरि त्यो भत्ता दिने भने होइन, उनीहरूको शारीरिक, मानसिक र मनोवैज्ञानिक हिंसाबाट संरक्षणको अधिकार हो। कुनै पनि हिंसात्मक क्रियाकलापबाट महिलाहरूलाई बढी जोखिममा रहन सक्ने भएकोले समाजमा हुने कुनै हिंसाबाट महिलाहरूलाई संरक्षण गर्ने हो, हिंसामा परेकाहरूलाई संरक्षण गर्ने हो, मानव बेचबिखनमा परेकाहरूलाई संरक्षण गर्ने हो, होइन, सेफ हाउसहरूमा राख्ने हो, सामाजिक हिंसाबाट संरक्षण गर्ने भने हो। धारा 39मा बालबालिकालाई हिंसा र शोषणबाट संरक्षण गर्ने भनेको छ। उनीहरूलाई पनि हिंसा हुनसक्छ, बालबालिकाहरूलाई श्रमको शोषण हुनसक्छ, त्यसबाट जोगाउने बचाउने। धारा 41मा ज्येष्ठ नागरिकलाई संरक्षण भन्यो, त्यहाँ सामाजिक सुरक्षा पनि भनेको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा र संरक्षणको हक हुनेछ भनेको छ। सुरक्षा भत्ता दिने, औषध उपचार दिने, छुट सुविधा दिने भयो। संरक्षण के हो? ज्येष्ठ नागरिक गृह आवश्यक पर्ने ज्येष्ठ नागरिक गृहमा राख्ने, हेरचाह गर्ने कुराहरू पर्यो। अप्ठ्यारो परेकाहरूलाई, सबैलाई होइन फेरि संरक्षण। सबै ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउन सक्छन्, सामाजिक सुरक्षा हुन सक्छ, तर सामाजिक संरक्षण जरुरी नहुन सक्छ। धारा 44 उपभोक्ता हितको संरक्षण। उपभोक्ता हित पनि मान्छेकै लागि हो। उपभोक्ता हितको संरक्षण गर्ने, उनीहरूलाई अब हरेक उपभोक्ताको राइट्सको प्रोटेक्सन गर्ने कुरा हो। खाद्यान्न या उनीहरू युज गर्ने कुराहरूको सप्लाई निरन्तरता होस्, मूल्यमा ठगी नहोस्, त्यो उपभोक्ताहरूलाई प्रोटेक्सन गर्ने कुरा, ठगी नहोस्, गुणस्तरमा सम्झौता नहोस्, गुणस्तरीय वस्तुहरू सुपथ मूल्यमा पाउने अवस्थाको सिर्जना, नत्र फेरि के हुन्छ, क्राइसिस सिर्जना हुन्छ। त्यसैले उपभोक्ता हितको संरक्षण। किसानहरूलाई बिउ बिजन छनौटमा संरक्षण, धारा 42, किसानहरूको प्रोटेक्सनको कुरा, उसको बालीको प्रोटेक्सनको कुरा, बिउको प्रोटेक्सनको कुरा होइन, यसमा आउँछ। यो सामाजिक सुरक्षाभित्र पनि आउँछ, तर प्रोटेक्सन भन्ने शब्द बिउ बिजनको छनौट गर्ने जुन अधिकार हो, राइट्स, त्यो चाहिँ संरक्षणभित्र पर्छ। किसानहरूलाई पशु बिमा, बाली बिमा दियो भने त्यो सामाजिक सुरक्षातर्फ जान्छ। बिउ बिजन छनौटको राइट्सको कुरा गर्न थाल्यो भने त्यो चाहिँ फेरि प्रोटेक्सनभित्र पर्छ। धारा 51 भाषा, लिपि, कला, साहित्यको संरक्षणको कुरा नि गरिएको छ। त्यो चाहिँ मानिससँग जोडेर गरिएको कुरा हो। त्यो हरेक जाति, धर्म, समुदायहरूको, पिछडिएका समुदायहरूको प्रोटेक्सन गर्नलाई, उनीहरूको लोप नहोस्, उनीहरूको मौलिकता लोप नहोस् भन्नको लागि यो प्रोटेक्सनको व्यवस्था गरिएको, मौलिकताको संरक्षण गरेको, त्यतिसम्म पनि लेख्न सकिन्छ। नेपालमा सामाजिक संरक्षण सामाजिक बचाउलाई सँगसँगै हेरिएको छ, यसलाई फरक गरिएको चाहिँ छैन। सामाजिक बचाउका लागि स्पष्ट नीति वा कार्यक्रम नभए पनि अन्य क्षेत्रसँग जोडेर सामाजिक बचाउ सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा र कार्यान्वयन भएका छन् होइन। जस्तो मानव बेचबिखन सम्बन्धी ऐनै छ नि हामीसँग 2064, त्यहाँ महिला बालबालिका जो जो भए पनि ह्युमन ट्राफिकिङमा परेकाहरूलाई जोगाउने कुरा छ। लागु औषध नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था छ हाम्रोमा, त्यहाँबाट जोगाउने कुराहरू छ होइन। त्यसै गरी अब बालबालिकालाई श्रममा लगाउन नपाइने भन्ने कुरा छ, श्रम ऐनले भनेको छ, त्यहाँ बचाउने कुराहरू गरिरहेको छ। धुमपानबाट बचाउने कुरा सम्बन्धी कानुनहरूमा, नीतिहरूमा छरिएर रहेको अवस्था छ। विपदबाट जोगाउने बचाउने विपद व्यवस्थापन ऐनमै त्यो कुरा छ। अब अहिले त वातावरण जलवायु परिवर्तनबाट बचाउने कुराहरू आयो अहिले, जलवायु परिवर्तनबाट बचाउने त्यो पनि छँदैछ। त्यसले नीति र कानुनहरूमा छरिएर रहेका छन् सामाजिक संरक्षण र बचाउका कुराहरू। प्राकृतिक प्रकोप अवस्थामा उद्धार, राहत, अस्थायी बसोबास पुनर्स्थापना गर्ने जस्ता कार्यक्रम पनि छन्। सामाजिक जटिलता, सोसल भलनरेबिलिटीमा परेका महिला बालबालिकाहरूको लागि संरक्षण गृह सेफ हाउसको अवधारणा रहेको छ। द्वन्द्व प्रभावितहरूलाई विस्थापित मानिसहरूको लागि विगतमा राहतको व्यवस्था गरियो, भत्ताको व्यवस्था गरियो, क्षतिपूर्तिको व्यवस्था गरियो भने हाल पुनर्स्थापना रिहेबिलिटेसनमा कार्यक्रम पनि सञ्चालन भइरहेका छन्। अहिले पनि अब अझै पनि पुनर्स्थापना सम्बन्धी कार्यक्रमहरू कतिपय अनगोइङ छन् र अझ यो 2015 को भूकम्प पछिको रिकन्स्ट्रक्सनको कामहरू, रिहेबिलिटेसनको कामहरू पनि भइरहेकै छ। यो पनि सामाजिक संरक्षण अन्तर्गतकै कुरा हो। दुर्गम र पिछडिएका क्षेत्रका मानिसहरूको सामाजिक संरक्षणका लागि सहुलियतपूर्ण र अनुदानमा आधारित खाद्यान्न वितरण गर्ने कार्य निरन्तर छ। खाद्यान्न वितरण गर्ने, सहुलियतपूर्ण खाद्यान्न उपलब्ध गराउने कुरोहरू, त्यो खाद्यान्नको अभाव नहोस्, फुडलेस कोही पनि नहोस्, खाद्यान्न नपाएर मर्नुपर्ने अवस्था नहोस्, फुडलेस सिचुएसन नहोस् भन्नको लागि सहुलियत दरमा र अनुदान दिएर खाद्यान्न पुर्याउने कामहरू भइरहेछ।
सामाजिक बचाउका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट सचेतनामूलक कार्यक्रम ह्युमन ट्राफिक विरुद्ध, ड्रग्स विरुद्ध होइन सञ्चालन भइरहेको छ। बालबालिकाहरूलाई विद्यालय तहमा नै खेलकुद, शारीरिक अभ्यास, नैतिकता र सेवाभावका विषय सिकाउने गरिएका उदाहरणहरू छन्। विद्युतीय अपराध नियन्त्रणका प्रयासका साथै वेबसाइट र पोर्नोग्राफी नियन्त्रणका प्रयासहरू भएका छन्। विद्युतीय अपराध नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था पनि छ र त्यही अनुसार कारवाही हुने साइबर लको प्रयोग पनि भइरहेछ। वेबसाइटहरूमा चाहिँ पोर्नोग्राफीको नियन्त्रणका प्रयासहरू भएका छन्। यसले चाहिँ बचाउने कामहरू गर्छ, जोगाउने कामहरू गर्छ, तर केही कमजोर पाटोहरू पनि छ, कमजोर पक्षहरू पनि छन्। राम्रा कुरा पनि छन्, कमजोर कुरा पनि छन्, दुइटै कुराहरू रहेछन् है। सामाजिक संरक्षण बचाउ नीति र कानुनहरू छरिएका छन्, एकीकृत छैनन्। अहिले मैले भने सामाजिक संरक्षण अब डिजास्टर सम्बन्धी छुट्टै कानुनी व्यवस्था छ, अब जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानुनी व्यवस्थाहरू छ, त्यसबाट मानव बेचबिखन सम्बन्धी छुट्टै छ, ड्रग्स सम्बन्धी छुट्टै छ। अब हरेक सेक्टरका लहरू, सामाजिक हिंसा सम्बन्धी छुट्टै कानुनहरू छन्। भनिसकेपछि कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू छरिएर रहेका छन्। हामीले सोसल प्रोटेक्सन सम्बन्धी नै नीति या कानुन बनाएका छैनौँ, त्यो आवश्यक छ, त्यो बन्न सकेको छैन। सामाजिक संरक्षण वा बचाउको अवस्था व्यावहारिक रूपमा प्रभावकारी छैन। बेरोजगारी बढेको छ, बेरोजगार भत्ताको व्यवस्था छैन। बेरोजगारी बढ्यो, बेरोजगारहरूको संरक्षण त गर्नुपर्छ, त्यो संरक्षण गर्न के गर्नुपर्छ? बेरोजगार भत्ता दिनुपर्छ, सोसल सेक्युरिटी दिनुपर्छ। सोसल सेक्युरिटीले प्रोटेक्सन बढाउँछ, सोसल सेक्युरिटीले प्रोटेक्सन गराउँछ होइन। बेरोजगारहरूको प्रोटेक्सनको लागि के चाहियो? सामाजिक सुरक्षा भत्ता, बेरोजगारहरूको सामाजिक सुरक्षा चाहियो। ज्येष्ठ नागरिक संरक्षण गृहहरू गुणस्तरीय छन्। ज्येष्ठ नागरिकहरूलाई को लागि विभिन्न ठाउँहरूमा ज्येष्ठ नागरिक आवास गृहहरू छन्, वृद्धाश्रम भनेर भनिएको छ, ज्येष्ठ नागरिक आश्रम गृहहरू, तर ती गुणस्तर छन्। खानपान र स्वास्थ्य सेवा तथा सरसफाइ कमजोर छ, त्यहाँ राम्रो छैन, त्यति राम्रो व्यवस्थापन भएका देखिएको छैन। ती अब सामान्यतया मान्छेहरूले दिने सहयोगहरूबाट निर्भर छन्। सरकारले यस्तो क्षेत्रहरूमा धेरै बजेट व्यवस्थापन गर्न सकेको पनि छैन। त्यसैले स्वास्थ्यको अवस्था, खानपानको अवस्था ती ठाउँहरूमा कमजोर छ। एकै ठाउँमा धेरै वृद्धाहरूलाई एकै ठाउँमा धेरैजनालाई सुताउने, टोयलेटको प्रबन्ध राम्रो नभएको, धेरै कुराहरू समस्याग्रस्त छन्। अपाङ्गता भएको व्यक्तिको लागि पर्याप्त संरक्षण व्यवस्था हुन सकेको छैन। उनीहरूको लागि शारीरिक सहयोग साधन, सपोर्टिङ इक्विपमेन्टको अभाव छ होइन। सबैले त्यो व्हिलचेयर पनि पाएको छैन, सबैले सपोर्टिङ इक्विपमेन्टहरू पाउन सकेको छैन। शिक्षण पद्धति अनुकूलको छैन, आँखा नदेख्नेहरूको लागि अनुकूलको शिक्षा पद्धति छैन, बहिराहरूको लागि अनुकूलको शिक्षा पद्धति छैन। अब अहिले झनै बढेर गइरहेको अटिजम भएको बालबालिकाको लागि त झन् शिक्षा पद्धति नै छैन भने पनि हुन्छ, असाध्यै न्यून छ, त्यो छ, त्यो चाहिँ समस्या। बालबालिका केन्द्रहरू पनि गुणस्तरीय छैनन्। जहाँ बालबालिकाहरूलाई प्रोटेक्सन दिएर राखिन्छ ती बालबालिका संरक्षण गृहहरू, केन्द्रहरू पनि गुणस्तरीय छैनन्। बालबालिकाको श्रम शोषण भइरहेछ, एक्सप्लोइटेसनको काम, श्रम शोषण गर्ने कामहरू पनि त्यत्तिकै छ। अब बाहिर सरस्वती हेर्दाखेरि टेम्पोमा खलासीको रूपमा, बसमा, होटलमा, रेस्टुरेन्टहरूमा बाल श्रमको शोषण भइरहेको अवस्था अहिले पनि देख्न सकिन्छ। त्यो बालबालिकाको प्रोटेक्सनको अवस्था कमजोर छ। महिलाहरू मानवीय जोखिमको ज्यादा जोखिममा छन्। ह्युमन ट्राफिकमा खास गरेर बाहिर विदेश लैजाने सिलसिलामा चाहिँ महिलाहरूलाई केयर गिभरको रूपमा लैजाने, अब हाउसमेट बनाइदिने, एक्सप्लोइटेसन गर्ने, त्यो गर्ने प्रवृत्तिहरू, पे राम्रो नपाउने, त्यस्तो त्यस्तो समस्याहरू छन्, ज्यादा जोखिममा छन्। लोपोन्मुख समुदायको संरक्षणको लागि प्रभावकारी कार्यक्रम नै छैन। जो इन्डेन्जर्ड कम्युनिटी छ, अत्यन्तै माइनोरिटी, उनीहरूलाई प्रोटेक्सन गर्ने, उनीहरूलाई बस्ने खाने, उनीहरूको भाषा, समुदायको संरक्षणका कामहरू कमजोर छ। विपद जोखिम न्यूनीकरण नहुँदा विपदबाट ठुलो जनजनको क्षति होइन। डिआरआरको पाटो कमजोर छ नि त, डिजास्टर रिस्क रिडक्सनको पाटो चाहिँ हाम्रो अहिले पनि कमजोर छ। प्लान किसिमको सेटलमेन्ट छैन, मानिसहरू घरबाट बाहिर निस्किए भने पनि ओपन स्पेसको कमी छ होइन।
डिजास्टर रिस्क रिडक्सन गर्नको लागि त्यो ठाउँ ठाउँ ओपन स्पेसहरू हुनुपर्छ। रेजिलिएन्ट इन्फ्रास्ट्रक्चर भनिन्छ बलिया संरचनाहरू हुनुपर्छ, त्यो हुन सकेन। रिकभरीको काम पनि प्रभावकारी छैन। युवाहरू रोजगारविहीन र निराश बन्दै गएको अवस्था छ। पेसिमिस्टिक बने, प्रोटेक्सन गर्न सकिएको छैन। विभिन्न रोगहरू फैलावट निराकरण गर्ने संस्थाको क्षमता नै कमजोर छ। डेङ्गीको फेरि गर्मी लागेपछि फेरि डेङ्गीको प्रकोप बढ्छ, त्यसलाई नियन्त्रण गर्ने हाम्रो इन्स्टिट्युसनल क्यापासिटी नै कमजोर बन्यो। सरसफाइ गर्नुपर्ने, समयमा नै गर्नुपर्ने, औषधिहरू छर्किनुपर्ने, सचेतनामूलक कार्यक्रम सञ्चालन एकदमै त्यो कमजोर छ। यसबाट मानिसहरू पीडित छन्। समय समय देखिने खाद्य सङ्कट, खानेपानी सङ्कट, विद्युत सङ्कटको दिगो समाधान हुन सकेको छैन। यसको सस्टेनेबल सोल्युसन आउन सकेको छैन। यसरी केही कामहरू छन् नेपालमा सामाजिक संरक्षण र बचाउ सम्बन्धी भएका छन् र कमजोर पाटोहरू पनि त्यत्तिकै छन्। नेपालमा सामाजिक संरक्षण र बचाउको अवस्थाबारे समीक्षा गर्नुहोस् अथवा नेपालमा सामाजिक संरक्षण बचाउको अवस्थाबारे विवेचना गर्नुहोस्। नेपालमा सामाजिक संरक्षण र बचाउको अवस्था कस्तो पाउनुहुन्छ आफ्नो जानकारी प्रस्तुत गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक, यिनै कुराहरूलाई हामी एन्सरको रूपमा राख्न सक्छौँ। सामाजिक संरक्षण र बचाउलाई कसरी प्रभावकारी बनाउने त? कसरी प्रभावकारी बनाउने? अब अघिकै कुराहरूलाई अलिकति मिलाएर लेख्ने नै हो यसमा। सामाजिक संरक्षण र बचाउ सम्बन्धी मूल नीति र कानुन तर्जुमा गर्ने, छुट्टै कानुन या एउटा चाहिँ master policy, mega policy, broader policy होइन, त्यो चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यो जरुरी छ। नीति नै बनाउनु पर्यो मूल। र अझ सामाजिक संरक्षण कसलाई दिने त भन्ने कुरा पनि त्यहाँ क्लियर गर्नु पर्यो कि अहिले त क्लियर छैन, प्रष्ट छैन। त्यसैले सोसल प्रोटेक्सन कसलाई, सोसल प्रोटेक्सन गर्ने जिम्मेवारी कसको, सोसल प्रोटेक्सन कसरी गर्ने, यस्तो कुराहरू त नीतिमा कानुनमा आउनुपर्ने हुन्छ नि। विभिन्न पक्षको भूमिका के हो, विभिन्न तहको भूमिका के हो सोसल प्रोटेक्सनमा, त्यो कुरा पोलिसीमा आउनुपर्छ। विपद तथा सङ्कटका जोखिम न्यूनीकरण उपाय अवलम्बन गर्ने, विकाससँग आबद्ध गर्ने। अब यो विपद सङ्कटका ती जति पनि रिस्कहरू छन् त्यसलाई न्यूनीकरण गर्नको लागि डेभलपमेन्टसँग आबद्ध गर्नु पर्यो, विकाससँग आबद्ध गर्नुपर्ने हुन्छ। जस्तो खाद्य सङ्कट समाधान गर्ने भने त उत्पादन बढाउने हो नि, त्यो डेभलपमेन्ट कृषि क्षेत्रको विकाससँग आबद्ध गर्नुपर्ने हुन्छ। डिजास्टरलाई न्यूनीकरण गर्ने भनेको त इन्फ्रास्ट्रक्चरहरू बलियो बनाएर त्यो डेभलपमेन्टसँगै नै लिङ्क गर्ने हो। जलवायु परिवर्तनको सङ्कटलाई न्यूनीकरण भने त्यो पनि डेभलपमेन्टसँग लिङ्क गर्ने हो। डेभलपमेन्टसँग लिङ्क गरेर क्राइसिसहरूलाई घटाउनु पर्ने हुन्छ। ज्येष्ठ नागरिक गृह, बालगृह, मानव आश्रय स्थल, हिंसा प्रभावित आवास गृह, सामुदायिक केन्द्रलाई व्यवस्थित, गुणस्तरीय, सफा बनाउनु पर्यो। मान्छे बस्न लायकको हुनु पर्यो, सामान्य पूर्वाधारहरू हुनु पर्यो, सुविधाहरू हुनु पर्यो, फ्यासिलिटी सहितका हुनु पर्यो र सोको अनुगमन पनि गर्ने। नैतिक शिक्षा सबै तहमा लागू गर्ने, बालबालिकालाई व्यावहारिक शिक्षा प्रदान गर्ने, इथिक्सको पाटोमा इथिक्स, ह्युमेन इथिक्स के हो भन्ने कुरा सबैले जान्ने बुझ्ने, शारीरिक व्यायाम तथा खेलकुद विकास गरी बालबालिका र युवाहरूलाई असल कामको लागि प्रेरित गर्ने, सामाजिक हिंसा, बेचबिखन, श्रम शोषण अन्त्य गर्न सामाजिक सचेतनाका अतिरिक्त कानुनी व्यवस्थाको समेत प्रभावकारी कार्यान्वयन गर्ने, उत्थानशील समाज रेजिलेन्ट सोसाइटीको विकास गर्ने। त्यो भनेको एउटा सचेत, बुझ्न सक्ने, एक आपसमा सहयोग गर्न सक्ने, सामूहिक भावना भएको, व्यावसायिकता रहेको समाज अथवा हरेक व्यक्ति सामाजिक इस्युहरूको बारेमा बुझ्न सकोस्, भलनरेबिलिटीको बारेमा बुझ्न सकोस्, सोसल प्रब्लमको लागि बुझ्न सकोस्, अरूसँग कोलाबोरेसन गर्न सकोस्, त्यस्ता समस्याहरू समाधान गर्नको लागि सक्षम होस्, त्यो नै रेजिलेन्ट सोसाइटी। सामाजिक द्वन्द्व हिंसाको अवस्थामा रेड क्रस, अस्पताल, सामुदायिक केन्द्रको भूमिका प्रभावकारी बनाउने, अरू सोसल सेक्टरका इन्स्टिट्युसनहरूसँग पनि कोलाबोरेसन गर्ने, खाद्य सुरक्षा, सङ्क्रामक रोग नियन्त्रणको उपाय अवलम्बन गर्ने, विद्युत सङ्कट समाधानका लागि योजना तथा कार्यक्रम बनाई कार्यान्वयन गर्ने, विद्युतीय अपराध नियन्त्रण, साइबर सेक्युरिटीका लागि निरोधात्मक र उपचारात्मक उपायहरू अवलम्बन गर्ने।
यिनै कुराहरूले नै सामाजिक संरक्षण र बचाउलाई प्रभावकारी बनाउन सक्ने देखिन्छ भनेपछि यसको पनि एन्सर भयो। सामाजिक संरक्षण बचाउलाई कसरी प्रभावकारी बनाउने, तर्क प्रस्तुत गर्नुहोस् या आफ्नो धारणा व्यक्त गर्नुहोस् या सुझाव प्रस्तुत गर्नुहोस्। प्रश्न अनेक, उत्तर एक। अमृतजीले भन्नुभयो सामाजिक सुरक्षा र सामाजिक संरक्षण एक अर्काका पूरक नै हुन्। ठिक छ, दुवैले मानव कल्याणको, मानव विकासको, मानव अधिकारको प्रवर्धन गर्छन्। हुन्छ, राम्रो। कल्याणको मात्रै होइन, मानव अधिकार, मानव विकासमा योगदान गर्छन्। प्रदीपजीले के लेख्नुभयो? कुनै घटना हुन नदिन बचाउ अनि भएपछिको संरक्षण होइन, त्यसो भनेको पनि होइन, त्यसो भनेको होइन। बचाउ भनेको सेफ्टी नहुनै नदिने भने चाहिँ होइन, हुनै नदिने, सेफ्टीले चाहिँ हुनै नदिने कुरालाई महत्त्व दिन्छ होइन। अब संरक्षणमा पनि हुनै नदिने कुरा पनि आउँछ। संरक्षण भनेको चाहिँ फेरि भइसकेपछिको कुरा पनि होइन, संरक्षण पनि हुनै नदिने कुरा पनि आउँछ प्रदीपजी। जस्तो कि अब डिजास्टर र प्रोटेक्सनको लागि डिजास्टरको रिस्क रिडक्सन गर्ने नै कुरा आउँछ। कुनै रोग सङ्क्रमण नफैलियोस् भनेर पहिलेदेखि नै सतर्क अपनाउने कुरा पनि संरक्षणभित्र आउँछ है। खाद्यान्न सङ्कट नहोस् भनेर पहिले नै खाद्यान्नको सप्लाईको व्यवस्था मिलाउने कुरा पनि आउँछ। त त्यति मात्रै कुरा हो कि बचाउमा चाहिँ अब मोर भल्नरेबल ग्रुप या कम्युनिटीलाई चाहिँ नि बढी फोकस गर्ने भनेको हो। बढी अब बचाउ भनेपछि बढी प्रिभेन्टिभ हुने नै भयो, बढी प्रिभेन्टिभ नै हो बचाउले चाहिँ। तर अब संरक्षण चाहिँ प्रिभेन्टिभ, बचाउ चाहिँ क्युरेटिभ मात्रै भन्यो भने चाहिँ मिल्दैन। सोसल प्रोटेक्सनले दुइटै कुराहरूलाई हेर्छ। अब सेफ्टीले चाहिँ बरु बढी प्रिभेन्सनलाई चाहिँ नि बढी महत्त्व दिन्छ भन्दाखेरि चाहिँ होला, त्यो चाहिँ हुन्छ। जगदीशजीले के लेख्नुभयो? General needs related to security where problematic distress situation related to protection. Generally भन्यो security where is problematic situation related, ठिकै छ। सामाजिक बचाउ सामाजिक समस्याभन्दा कसरी फरक हो भन्ने प्रश्नको उत्तर। एक त अब त्यस्तो प्रश्न पनि हुँदैन होइन हिमालजी। फरक चाहिँ के हो भने अघि नै भन्यो नि, बढी संवेदनशील, मोर सेन्सिटिभ, बढी टची, संरक्षणभित्रको पनि बढी भल्नरेबल कम्युनिटी, ग्रुप या व्यक्तिलाई प्रोटेक्ट गर्ने कुरा चाहिँ सेफ्टी हो। कमजोर पक्ष र समस्या अलिकति भाषा मिलाउँदा उस्तै नै हुन्छ। 133 26 आउँछ। सामाजिक सुरक्षा संरक्षण र सामाजिक सुरक्षामा फरक नै अब आउँदैछ। अबको सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा भिन्नता होइन। ल, यहाँ सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा भिन्नता लेख्नुहोस् भन्ने प्रश्नमा यो उत्तर। सामाजिक सुरक्षाले के गर्दो रहेछ? दिगो आर्थिक स्रोतसहित सहज जीवनयापनमा जोड दिँदो रहेछ, दिने रहेछ होइन। आर्थिक स्रोतसहित भनेको भत्ता सुविधा दिनको लागि, हेल्थ केयरको लागि त पैसै चाहियो नि। दिगो आर्थिक स्रोतसहित सहज जीवनयापन, हरेक मान्छेको सहज जीवनयापनमा यसले जोड दिँदो रहेछ। सामाजिक संरक्षणले के गर्दो रहेछ? जोखिम र जटिलताबाट मानिसहरूलाई जोगाई जीवनलाई सहज बनाउँदो रहेछ होइन। विभिन्न क्राइसिसबाट, विभिन्न डिजास्टरबाट, विभिन्न इपिडेमिकबाट, विभिन्न टेक्नोलोजिकल कुराहरूबाट, क्लाइमेट चेन्जबाट, द्वन्द्वबाट, हिंसाबाट, यस्ता जोखिमहरूबाट र जटिलताबाट मानिसहरूलाई जोगाएर जीवनलाई सहज बनाउने रहेछ।
राज्यको अर्को के रहेछ, सामाजिक सुरक्षामा राज्यको ज्यादा भूमिका रहने रहेछ। हो, सामाजिक सुरक्षामा राज्यको ज्यादा भूमिका रहन्छ। किन भन्दाखेरि अब जस्तो पेन्सन दिनु पर्यो या भत्ता दिनु पर्यो, राज्यकै भूमिका हो। प्राइभेट सेक्टरकोहरूको सोसल प्रोटेक्सन चाहिँ नीति मात्रै राज्यले बनाइदिए हुन्छ। सोसल सेक्युरिटी पेन्सनहरू चाहिँ अथवा ग्रेच्युटीहरू योगदानमा आधारित गर्ने चाहिँ प्राइभेट सेक्टरले पनि गर्छ, तर राज्यकै ज्यादा भूमिका हुन्छ सोसल सेक्युरिटी। सोसल प्रोटेक्सनमा चाहिँ सबै क्षेत्रको योगदान आवश्यक हुन्छ कि, जस्तो कि ज्येष्ठ नागरिक गृह, बाल गृह बनाउने, असहायहरूलाई प्रोटेक्सन गर्ने कुराहरूमा चाहिँ के हुन्छ भने विभिन्न सामाजिक संस्थाहरू, च्यारिटीहरूको भूमिका। अब हिंसामा परेकाहरू, ह्युमन ट्राफिकिङमा परेकाहरूलाई त धेरै सामाजिक संस्थाहरूले प्रोटेक्ट गरेर राखिरहेको हुन्छ नि सरकारले भन्दा पनि। त्यसैले सबै क्षेत्रको योगदान आवश्यक हुन्छ। सामाजिक सुरक्षा के हो? व्यक्तिगत योगदानमा आधारित समेत हुने होइन, इन्डिभिजुअल कन्ट्रिब्युसन हिजो कुरा गरियो नि त, योगदानमा आधारित नीति भनेपछि व्यक्तिगत योगदानमा समेत आधारित हुँदो रहेछ। बिमामा पनि व्यक्तिगत योगदान हुन्छ, सोसल इन्सुरेन्समा पनि, हेल्थ इन्सुरेन्समा पनि। तर संरक्षण के हुन्छ भने व्यक्तिको कन्ट्रिब्युसन भन्दा पनि राज्य, समाज र निजी क्षेत्रको योगदान अपेक्षा रहन्छ। जो भिक्टिम हो नि, जसलाई बचाउनु पर्ने हो, त्यसको कन्ट्रिब्युसन त हुँदैन नि, कन्ट्रिब्युसन हुँदैन, त्यो त राज्य, समाज र निजी क्षेत्रको योगदानको अपेक्षा यसमा गरिन्छ। अनि सामाजिक सुरक्षामा चाहिँ आर्थिक साधनमाथिको पहुँचको अभाव भएका मानिसलाई आवश्यक हुन्छ, जसको चाहिँ फाइनेन्सियल रिसोर्स छैन गुड्स र सर्भिसको लाई एचिभ गर्नको लागि, त्यो एक्सेस नभएकोहरूलाई यो आवश्यक हुन्छ। सामाजिक संरक्षण जसलाई पनि आवश्यक हुन्छ, धनी गरिब, ठुलो पदको सानो पदको, कार चढ्ने, बाइक चढ्ने, साइकल चढ्ने, केही पनि चढ्न नपाउनेदेखि लिएर पाँच तलाको घर भएको नभएको सबैलाई आवश्यक पर्छ सोसल प्रोटेक्सन। भूकम्प गयो भने पाँच तला घरको मान्छे झनै बढी चाहिँ डराउँछ। त्यसैले जसलाई पनि आवश्यक पर्न सक्छ, जतिखेर पनि आवश्यक पर्न सक्छ होइन, जसलाई पनि आवश्यक पर्न सक्छ। तर सोसल सेक्युरिटी सबैलाई आवश्यक नपर्न सक्छ होइन, जसको एक्सेसिबिलिटी राम्रो छ त्यसलाई नभए पनि हुन्छ। अनि सोसल सेक्युरिटी त अनुमान योग्य छ नि, प्रेडिक्टेबल छ। मान्छे बुढो हुन्छ, स्रोत साधन चाहिन्छ, बालबालिकालाई चाहिन्छ, जन्मेको बच्चालाई खोप चाहिन्छ, हेल्थ केयर चाहिन्छ, प्रसुतिलाई चाहिन्छ, सारा कुरा अनुमान योग्य छन्, प्रेडिक्टेबल छन् कतिखेर भन्ने कुरा। तर प्रोटेक्सन आकस्मिक रूपमा पनि आवश्यक पर्न सक्छ। कहीँ थाहै नभए अब द्वन्द्व हुनसक्छ, कुनै युद्ध हुनसक्छ, युद्ध भड्किन सक्छ, मान्छेहरू इन्टरनली डिस्प्लेस हुन सक्छन्, शरणार्थीहरूको समस्या आइदिन सक्छ कुनै बेला, शरणार्थीलाई पनि प्रोटेक्ट गर्नु पर्यो होइन। कुनै बेला एपिडेमिक फैलिन्छ होइन, कोभिड आउँछ भन्ने कसलाई थाहा थियो, आकस्मिक रूपमा आयो। त्यस कारणले आकस्मिक रूपमा आवश्यक पर्न सक्छ है सोसल प्रोटेक्सन चाहिँ। अनि आर्थिक स्रोत प्राप्त भए सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ। सामाजिक सुरक्षाको लागि चाहिँ रिसोर्स भयो भनेदेखि त्यो सामाजिक सोसल सेक्युरिटी दिनलाई चाहिँ सजिलो हुन्छ। तर सोसल प्रोटेक्सनमा आर्थिक मात्र नभई मानवीय सहयोग, अब ह्युमन ट्राफिकिङमा परेकाहरूलाई पैसा मात्रै भएर के गर्ने, उनीहरूलाई चाहिँ माया स्नेहको कुरा पनि आउँछ कि सेन्टिमेन्टल कुराहरू पनि आउँछन्। बालबालिकाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने कुरा पैसाले मात्रै हुँदैन, बाबुआमाले दिने जस्तो माया स्नेह पनि दिनुपर्छ, त्यो भावनात्मक पनि हुन्छ सोसल प्रोटेक्सन भन्ने कुरा। यो फरक रहेछ सामाजिक सुरक्षा र सामाजिक संरक्षण बिचको भिन्नता स्पष्ट गर्नुहोस् भन्ने प्रश्नको उत्तरमा। अब आजको अर्को विषय चाहिँ सामाजिक जिम्मेवारीहरू, सोसल रेस्पोन्सिबिलिटीको बारेमा पढ्नु पर्यो। सामाजिक जिम्मेवारी भनेको के भन्ने पढ्नु पर्यो। समाजका मान्छेहरूको जिम्मेवारी हो सामाजिक जिम्मेवारी भनेको। हर मान्छे समाजप्रति, राज्यप्रति जिम्मेवार रहन्छ, त्यो नै सामाजिक जिम्मेवारी हो। समाजको हर मान्छेको जिम्मेवारी हो। सोसल एकाउन्टेबिलिटी भन्यो भने चाहिँ समाजप्रतिको, राज्यको, समाजको उत्तरदायित्व भन्ने हुन्छ। सोसल एकाउन्टेबिलिटी र सोसल रेस्पोन्सिबिलिटी फरक कुरा हो। सोसल एकाउन्टेबिलिटीमा चाहिँ राज्य वा समाजका मानिसहरू, विभिन्न गैर सरकारी क्षेत्रका मानिसहरू, व्यावसायिक क्षेत्रका मानिसहरू समाजप्रति पनि जवाफदेही बन्नुलाई सोसल एकाउन्टेबिलिटी भनिन्छ। तर सोसल रेस्पोन्सिबिलिटी भनेको चाहिँ समाजका हर मान्छेको राज्य र समाजप्रतिको जिम्मेवारी, समाजका हर मानिसको राज्य र समाजप्रतिको दायित्व रहन्छ। राज्य र समाजप्रतिको नैतिक जिम्मेवारी नै सामाजिक जिम्मेवारी, सोसल रेस्पोन्सिबिलिटी हरेकको, each and every individual is responsible to society and the state. यो भन्यो। Social responsibility is an ethical concept हो। यो इथिकल कन्सेप्टको रूपमा नैतिक कुरा हो। समाज राज्यप्रति जिम्मेवार बन्नु भनेको नैतिक कुरा हो। Social responsibility is an ethical concept in which a person works and cooperate with other people and organization for the benefit of the community. जहाँ हरेक व्यक्ति के गर्छ? समाजको लागि काम गर्छ, अर्को मान्छेको लागि काम गर्छ, है त, नहुनेहरूको लागि काम गर्छ, कमजोरहरूको लागि काम गर्छ र संस्थागत हिसाबले पनि काम गर्छ, राज्यको लागि काम गर्छ, कुनै सङ्गठनको लागि काम गर्छ। के को लागि भन्दा कम्युनिटीकै बेनिफिटको लागि काम गरिरहेको हुन्छ, राज्यको बेनिफिटको लागि काम गरिरहेको हुन्छ। कतिपय मुलुकले यसलाई नागरिकहरूको अनिवार्य दायित्वको रूपमा समेत लिएका छन्। सोसल रेस्पोन्सिबिलिटीलाई कतिपय मुलुकहरूले यो हरेक नागरिकहरूको कर्तव्यको रूपमा लिएका छन्, ल्याबिलिटीको रूपमा लिएका छन्, ड्युटीको रूपमा लिएका छन्। इजरायलमा 18 वर्ष उमेर पुगेका सबैले अनिवार्य सैनिक तालिम लिनुपर्ने व्यवस्था छ। इजरायलमा 18 वर्ष उमेर पुगेका सबैले अनिवार्य सैनिक तालिम लिनुपर्छ। यो सबैको रेस्पोन्सिबिलिटी हो, रेस्पोन्सिबिलिटी हो। दक्षिण कोरियामा 18 वर्ष उमेर पुगेका पुरुषले सैनिक तालिम लिनै पर्छ। त्यहाँ महिलाहरूलाई चाहिँ छुट छ, अप्सनल, तर पुरुषहरूले, केटाहरूले चाहिँ लिनै पर्छ। अस्ट्रेलियामा अनिवार्य मतदान गर्नुपर्ने व्यवस्था गरिएको छ कानुनले नै, अस्ट्रेलियाको कानुनले नै अनिवार्य मतदान गर्नुपर्ने, मतदान गरेन भने जरिमाना हुन्छ, फाइन लाग्छ, त्यो व्यवस्था गरेको छ। नागरिकहरू आपसमा मिलेर समाजका लागि काम गर्ने र एकले अर्कोलाई सहयोग गर्ने अवधारणा पनि हो। यो के हो भन्दाखेरि एकले अर्कोलाई, समाजका अरू मानिसहरूको लागि सहयोग गर्ने, समाजको लागि कन्ट्रिब्युसन गर्ने, राज्यको लागि कन्ट्रिब्युसन गर्ने भन्ने हो। यसलाई नागरिक कर्तव्यको रूपमा पनि लिने गरेको छ। यो चाहिँ सिभिक ड्युटीको रूपमा पनि रहेको छ। हरेक नागरिकको केही न केही राज्यको प्रति, समाजप्रति, समाजका अन्य मान्छेप्रतिको जिम्मेवारी हुन्छ। ऊ निरपेक्ष रहन सक्दैन, अर्कोलाई सपोर्ट गर्नु उसको दायित्व हो भनेको हो कि। लोकतान्त्रिक पद्धति अवलम्बन गरेका मुलुकहरूमा सामाजिक वा नागरिक अधिकार बढी प्रदान गरिन्छ। जहाँ डेमोक्रेसी छ नि, ती देशहरूमा चाहिँ नागरिकहरूलाई बढी अधिकार प्रदान गरिन्छ। नागरिकहरूको अधिकारको पक्षमा धेरै बोलिन्छ, ह्युमन राइट्सको पक्षलाई धेरै एडभोकेसी गरिन्छ, होइन। अब नेपाल अधिराज्यको संविधान 2019मा नागरिकका कर्तव्य भन्ने उल्लेख गरिएको थियो, तर 47 सालकोमा नागरिक कर्तव्य हट्यो। अनि 63 सालको अन्तरिम संविधानमा पनि नागरिकहरूको जिम्मेवारी कर्तव्यको बारेमा केही कुरा लेखिएन, अधिकारको कुरा मात्रै लेखियो। अलि डेमोक्रेटिक कन्ट्रीहरूमा चाहिँ नागरिकहरूको जिम्मेवारीको कुराहरू कम राखिन्छ, अनि अलिकति निरङ्कुश टाइपको कन्ट्रीहरूमा चाहिँ नागरिकहरूको जिम्मेवारी ज्यादा लेखेको हुन्छ। पश्चिमा र विकसित अर्थतन्त्रमा राज्यलाई कर तिर्नु आम मानिसको जिम्मेवारीभित्र पर्छ। पश्चिमा मुलुकहरू अथवा डेभलप कन्ट्रीहरूमा राज्यलाई कर तिर्नु आम मानिसको जिम्मेवारीमा पर्छ। केही न केही ड्युटीहरू नतोकिने होइनन्, ट्याक्स जस्तो कुरा चाहिँ नागरिकहरूको जिम्मेवारीमा पर्छ। त्यो नागरिक कर्तव्य अथवा सामाजिक जिम्मेवारीमा पर्छ। निरङ्कुश शासन भएका देशहरूमा कर्तव्य जिम्मेवारी बढी र अधिकार कम हुने गर्छ, होइन। यो किसिमको कन्सेप्चुअल कुरा भयो यो सामाजिक जिम्मेवारी। सामाजिक जिम्मेवारीका क्षेत्र के हुन् त? के केमा सामाजिक जिम्मेवारी? समाजको हर मान्छेको जिम्मेवारी के केमा हुन्छ? देशको सार्वभौमसत्ता, अखण्डता, एकताको संरक्षण तथा सम्वर्धनमा सहयोग गर्ने जिम्मेवारी हुन्छ, हैन। देशको एकता, अखण्डता, सार्वभौमसत्ताको संरक्षण गर्ने, मुलुकको हित प्रवर्धन सम्बन्धी जिम्मेवारी। देशको सार्वभौमसत्ता, अखण्डता, एकताको संरक्षण तथा सम्वर्धनमा सहयोग गर्ने जिम्मेवारी हुन्छ। कतिपय नागरिकहरू त सीमा क्षेत्रमा सीमा संरक्षण गरेर पनि बसेका हुन्छन्। राज्यले खोजेको बखत असल नागरिकको हैसियतले राज्यको कुनै पनि सेवा वा काममा समर्पित रहने, जस्तो मुलुकले अर्को अर्को देशसँग चाहिँ युद्ध लड्नु पर्यो भने आह्वान गर्छ कि युद्धमा भाग लिनेको लागि हर नागरिकलाई। त्यतिखेर राज्यलाई सेवा दिनु प्रत्येक नागरिकको दायित्वभित्र पर्छ, प्रत्येक नागरिकको जिम्मेवारीभित्र पर्छ। राज्यको तर्फबाट लड्नु पर्ने जरुरी हुनसक्छ। सङ्कटको बेलामा राज्यले सहयोग माग्छ, विपदको बेलामा सहयोग माग्छ। सङ्कट विपदको बेलामा हरेक नागरिकले समाजका अर्को अप्ठ्यारो परेका मानिसलाई सहयोग गर्नु उसको दायित्व हो, जिम्मेवारी हो। राष्ट्रको इज्जत प्रतिष्ठा अभिवृद्धि हुने काम गर्ने, प्रतिष्ठामा आँच पुग्ने कुनै काम कुरा नगर्ने पनि राज्यको इज्जत प्रतिष्ठा, बाहिर विदेशमा गएर देशको इज्जत प्रतिष्ठा राख्ने कामहरू गर्नु पनि जिम्मेवारीभित्र पर्छ, समाजका हर मान्छेको जिम्मेवारी पर्छ। कानुनको पालना गर्ने कुरा सोसल रेस्पोन्सिबिलिटी हो। कानुनको जिम्मेवारी, कानुनको पालना गर्ने, नेसनल ललाई इग्नोर नगर्ने, पालना गर्ने, राज्यलाई कानुन बमोजिम कर तिर्ने, कर तिर्ने जिम्मेवारी हो। निर्वाचनमा भाग लिने, उम्मेदवार छनौट गर्ने, निर्वाचनमा मतदान गर्ने, निर्वाचनमा मतदान गर्ने र उम्मेदवार भाग लिनेको अर्थ मतदान गर्ने, यो कन्फ्युजन नहोस्। भाग लिनेले उम्मेदवार बन्न होला, अब मतदान दिने, निर्वाचनमा मतदान गर्ने, मतदान गर्ने र आफूलाई उपयुक्त लागेको उम्मेदवार छनौट गर्ने, त्यो पनि जिम्मेवारीमा पर्छ। यो नलेखिए पनि इथिकल कुरा पनि हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, सार्वजनिक जग्गा, जमिन, भवन, सार्वजनिक धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन गर्ने सबैको जिम्मेवारी हो। स्रोत साधनको मितव्ययी उपयोग गर्ने, रिसोर्सको ठिक ढङ्गले उपयोग गर्ने। पैसा छ भन्दैमा कसैले त्यतिकै उडाउन पाइँदैन, बाटैमा बसेर जुवा खेल्न पाइँदैन नि। पैसा छ भन्दैमा कसैले बाटैमा बसेर जुवा खेल्न पाइँदैन, त्यसका इथिक्सहरू हुन्छन्। रिसोर्सको मितव्यय, मसँग धेरै छ म के मतलब भन्न पाइएन, मितव्ययी उपयोग गर्नुपर्छ। सामाजिक विकृति विरुद्धका कार्य गर्ने, विकृतिजन्य कार्यमा सहभागी नहुने, सामाजिक हिंसा, सामाजिकमा कसैलाई अपहेलना गर्ने, अवैध क्रियाकलाप गर्ने जस्ता प्रवृत्तिबाट टाढा रहनुपर्छ। समाजमा कमजोर वर्ग समुदाय हकहितको लागि काम गर्ने, असहायहरूलाई सहयोग गर्ने, यो सामाजिक जिम्मेवारीका क्षेत्रहरू हुन्। समाजका हर मान्छेको जिम्मेवारीको कुरा हो, यो गर्नै पर्ने हुन्छ। विपद र सङ्कटमा परेकालाई सहयोग गर्ने, वातावरण संरक्षणका कार्यमा सघाउ पुर्याउने, इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि, वेटल्यान्डको संरक्षण गर्ने, वन्यजन्तुहरूको संरक्षण गर्ने, जीवजन्तुहरूको संरक्षण गर्ने, फोहोर मैला फोहोर नगर्ने, आफूले पनि फोहोर मैलाप्रति अरूलाई पनि सचेत गराउने, सार्वजनिक उपयोगका वस्तुको वितरण तथा उपयोगमा अरूलाई पनि सहयोग र सहजीकरण गर्ने। सार्वजनिक उपयोगका वस्तुहरू धाराको पानी, कुवाको पानी, विद्युत, होइन, मलाई मात्रै भन्ने हुँदैन, अरूलाई पनि पुगोस्। कुनै औषधि, कुनै खोप सेवा, कुनै मल बिउ, ती के हुन् त? सार्वजनिक उपयोगका वस्तु। त्यो मलाई मात्रै भए हुन्छ भन्ने होइन, अरूलाई पनि हुनु पर्यो। सामाजिक विवाद समाधानमा क्रियाशील र अग्रसर रहने, कुनै सोसल डिस्प्युटहरू छन्, सोसल कन्फ्लिक्टहरू छन् भने त्यसमा चाहिँ सहयोग गर्ने, त्यसमा क्रियाशील रहने, अग्रसर रहने, सहयोग गर्ने। जैविक विविधता कायम गर्न सघाउ पुर्याउने, जीवजन्तु वनस्पतिहरूको संरक्षण सम्वर्धनमा सहयोग पुर्याउने, धार्मिक सामाजिक सहिष्णुता कायम गर्न क्रियाशील रहने, होइन, धार्मिक सामाजिक एकता कायम गर्ने, विविधता कायम गर्ने, सहिष्णुता कायम गर्ने, सहकार्य गर्ने, सामाजिक आचरण र नैतिकतामा रहने, एउटा सोसल इथिक्सलाई पालना गर्ने, समाजमा रहेर गर्न हुने र नहुने कामको बारेमा बुझ्ने र राम्रा र असल चरित्रहरू प्रदर्शन गर्ने, यो नै सोसल रेस्पोन्सिबिलिटीको कुरा हो। अब यहाँ आएको कुरालाई मैले भनिहालेँ अनि फर्दर अगाडि बढाउँला। अमृतजीले भन्नुभयो सामाजिक सुरक्षा कोषको कार्य कसरी गर्छ? सोसल सेक्युरिटी फन्ड भनेको चाहिँ अहिले चाहिँ हाम्रोमा भएको सामाजिक सुरक्षा कोष चाहिँ वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको लागि, श्रमिकहरूको लागि मात्रै हो यो। र वैदेशिक रोजगारीमा जानेहरूले तिरेको मध्ये केही शुल्क त्यहाँ चाहिँ नि जम्मा भएको हुन्छ र त्यसबाट नै अब विदेशमा गएर कुनै समस्यामा पर्यो, उद्धार गर्नुपर्ने भयो, भने त्यो पैसा खर्च हुन्छ, बिरामी भयो त्यसबाट पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यतिको लागि मात्रै प्रयोग भइरहेको छ अहिले। अनि जगदीशले भने सोसल एकाउन्टेबिलिटी भनेर चाहिँ के हो भने अब यो सोसल रेस्पोन्सिबिलिटी समाजका मान्छेको जिम्मेवारी भन्दो रहेछ। सोसल एकाउन्टेबिलिटी भनेको राज्य वा सामाजिक संस्थाहरूको समाजप्रतिको उत्तरदायित्व, समाजमा विभिन्न विकासका कार्यक्रमहरू लैजाने, सामाजिक सेवाका कामहरू गर्ने, आफ्ना कार्यप्रणालीलाई पारदर्शी बनाउने, होइन, अनि विकासमा सहभागी बनाउने, नागरिकलाई सहयोग गर्ने कुरा चाहिँ सोसल एकाउन्टेबिलिटी रहेछ क्या, समाजप्रतिको को उत्तरदायी भएर काम गर्ने भनेको रहेछ। दामोदरजीले भन्ने पनि कुरा त्यही रहेछ, जगदीशजीले भने जस्तै सामाजिक जिम्मेवारी समाजका मान्छेको जिम्मेवारी अघि हामीले कुरा गऱ्यौँ। सामाजिक उत्तरदायित्व भनेको राज्य वा सामाजिक सङ्घ संस्थाहरू वा निजी क्षेत्रको पनि समाजप्रतिको उत्तरदायित्व, समाजमा सबै मान्छेहरूलाई समान व्यवहार गर्ने, सेवाहरू चाहिँ प्रभावकारी बनाउने, विकासका कामहरू प्रभावकारी बनाउने, सबैलाई रोजगारीका अवसरहरू प्रदान गर्ने, समाजमा रहेका विभेद विकृतिहरू हटाउनको लागि मद्दत पुर्याउने, समाजमा पिछडिएको वर्ग क्षेत्र समुदायलाई सहयोग गर्ने, ज्येष्ठ नागरिक बालबालिकाहरूलाई चाहिँ सहयोग गर्ने, सङ्कटमा परेका नागरिकहरूलाई सपोर्ट गर्ने, होइन, यो चाहिँ सोसल एकाउन्टेबिलिटी हो। सोसल एकाउन्टेबिलिटी कसको हुन्छ? राज्य, निजी क्षेत्र वा गैर सरकारी क्षेत्रको सामाजिक उत्तरदायित्व हुन्छ टु the people. सामाजिक जिम्मेवारी भनेको राज्य वा समाजप्रति समाजका हरेक मान्छेको जिम्मेवारी, नागरिक कर्तव्य भनेर हाम्रो संविधानमा छ नि, यहाँ आउँदैछ त्यो, यही नै फरक हुन्छ। नेपालको संविधानमा सामाजिक जिम्मेवारी सम्बन्धी व्यवस्था। नेपालको संविधानको धारा 48 मा नागरिक कर्तव्य अन्तर्गत, कर्तव्य भने पनि यो जिम्मेवारीकै कुरा हो, नागरिक कर्तव्य अन्तर्गत देहाका विषय समावेश गरिएका छन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु हरेक व्यक्तिको कर्तव्य हो भनिएको छ नि, त्यो जिम्मेवारी नै भनेको हो त्यो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नै पर्छ हरेक व्यक्तिले। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। भोलि नेपाल राज्यले सबैले त सैनिक तालिम लिनुपर्छ भन्यो भने लिनु पर्यो, चाहेका बखत अनिवार्य सेवा गर्नु पर्यो। राज्यलाई सहयोग गरेर कुनै पनि विषय भन्यो भने सहयोग गर्नु पर्यो। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वजनिक सम्पत्ति जग्गा, जमिन, भवन, प्राकृतिक स्रोत, होइन, सबैको फर्निचर, सवारी साधन, जति पनि सार्वजनिक सम्पत्तिहरू हुन्छ त्यसको सुरक्षा र संरक्षण गर्नु। संविधानले सामाजिक जिम्मेवारी भन्ने शब्द प्रयोग नगरी प्रत्येक नागरिक कर्तव्यको रूपमा माथिका विषय उल्लेख गरेको चारवटा कर्तव्यहरू छन्, होइन, मेजर चारवटा कर्तव्य उल्लेख गरेको छ। यो चारवटा कर्तव्यहरू संविधानले, यो हाम्रो नेपालको संविधानले अहिले व्यवस्था गरेको, त्यहाँभन्दा अगाडिका संविधानहरूमा चाहिँ 19 सालको संविधानमा मात्रै व्यवस्था गरिएको थियो र अहिलेकोले गरेको छ चारवटा कर्तव्यहरू। यो पनि सामाजिक जिम्मेवारी हो। संविधानले सामाजिक जिम्मेवारी नभने पनि हरेक व्यक्तिको कर्तव्य भनेको छ, त्यही नै जिम्मेवारी पनि हो। सामाजिक जिम्मेवारी किन त? किन सामाजिक जिम्मेवारी? लोकतान्त्रिक पद्धतिमा नागरिकहरूको अधिकारका अलावा जिम्मेवारी पनि हुन्छ। खालि अधिकारको मात्रै कुरा गरियो भने त्यो इन्कम्प्लिट हुन्छ, राज्य कमजोर बन्छ। यसै जिम्मेवारीले नागरिकलाई देश र जनताप्रतिको दायित्व बोध गराउँछ। हरेक नागरिक देश र जनताप्रति दायित्व बोध गर्ने किसिमको हुनु पर्यो। मेरो पनि दायित्व छ है यो देशप्रति, यो मुलुकप्रति, यो समाजप्रति भन्ने अनुभूति गराउनको लागि पनि यस्ता जिम्मेवारीका कुराहरू आउँछन्। नागरिकलाई नैतिकवान बनाउनको लागि, नागरिकहरूलाई नैतिकतावान बनाउनको लागि, इथिकल बनाउनको लागि, इथिक्स, राज्यप्रतिको इथिक्स पुरा गर्नको लागि, समाजका कमजोर समुदायहरूको हितको लागि काम गर्ने एउटा कल्याणकारी भावना भएको नैतिकवान बनाउनको लागि, लोकतान्त्रिक प्रक्रियामा नागरिक संलग्नता अभिवृद्धि गर्न, डेमोक्रेटिक प्रोसेसमा नागरिकहरूको संलग्नता बढाउन, के को लागि? विकास, व्यवस्थापन, सीमा सुरक्षा, प्राकृतिक स्रोतको उपयोग, सार्वजनिक स्रोतको उपयोग जस्ता कुराहरूमा सिभिक इङ्गेजमेन्ट अभिवृद्धि गर्नको लागि पनि यो जिम्मेवारीको कुरा स्पष्ट गरिएको हो। विकासमा नागरिक सहभागिता बढाउनको लागि, होइन, पार्टिसिपेसन बढाउनको लागि मेरो पनि यो दायित्व हो भन्ने अनुभूति भए त पार्टिसिपेसन पनि बढ्छ नि डेभलपमेन्टमा। नागरिक नेतृत्व र संयुक्त प्रवर्धन गर्नको लागि यो किसिमको दायित्व बोधले, यो जिम्मेवारीले के गर्छ, नेतृत्वदायी भूमिका खेल्नको लागि प्रेरित गर्छ, होइन। यो मेरो देश हो, यो मेरो समाज हो, यो मेरो प्रदेश हो, यो मेरो स्थानीय तह हो भन्ने अनुभूति गरायो भने त्यसले नै विकासमा सहयोग गर्छ। राज्यमा विपद र सङ्कट परेका बखत नागरिक सेवा लिनको लागि, राज्यमा विपद र सङ्कट परेको बखत नागरिक सेवा लिनको लागि, नागरिकबाट सामाजिक आर्थिक योगदानको लागि, कतिपय अवस्थामा नागरिकहरूले पनि सामाजिक आर्थिक योगदान पनि दिनुपर्ने हुन्छ, कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि सामाजिक जिम्मेवारीलाई डिफाइन गरिएको हो। नेपालमा सामाजिक जिम्मेवारी वहनको अवस्था कस्तो पाउनुहुन्छ, कस्तो छ त भन्ने अर्को क्वेसन हुनसक्छ। नेपालमा सामाजिक जिम्मेवारी वहनको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ भन्यो भने हामीले अलिकति सबल पक्ष र कमजोर पक्ष दुईटालाई लेख्न सक्छौँ। केही राम्रा कुरा पनि छन् नेपालमा सामाजिक जिम्मेवारी वहनका, स्ट्रेन्थ पनि छ, बलिया पाटहरू छन्। राजनीतिक रूपमा सामाजिक जिम्मेवारी निर्वाह गरी आवधिक निर्वाचनमा मतदान गर्ने गरेको अवस्था छ। हरेकले अब इलेक्सनमा त राम्रो पार्टिसिपेसन छ नि नेपालमा, अराउन्ड 70% मान्छेहरूले मतदान गर्छन्, जबकि डेभलप कन्ट्रीहरूमा कम छ। अमेरिकामा त झन् थोरै नै मान्छेहरूले मतदान गर्छन्, अरू इस्ट एसियन कन्ट्रीहरूमा पनि त्यो प्रोपोर्सन चाहिँ निकै कम हुन्छ, तर धेरै मान्छेहरू नेपालमा निर्वाचनमा पार्टिसिपेट गर्छन्, मतदान गर्छन्। सामाजिक क्रियाशीलतामा समाज हितका लागि काम गर्ने संस्कार छ, जस्तो विद्यालय भवन, अस्पताल बनाउन सहयोग गर्ने, सामुदायिक केन्द्र स्थापना गर्ने, मान्छेहरूले कन्ट्रिब्युसन गर्छन् आफै पनि, त्यो छ। समाजका विपन्न मानिसलाई सकेको सहयोग गर्ने प्रवृत्ति हाम्रोमा छ, त्यो राम्रै कुरा हो। समाजका विपन्नहरूलाई सहयोग गरिराखेकै छ, त्यो कम्युनिटीमा चाहिँ त्यो हुन्छ नै। विपदको समय एक अर्कोलाई आश्रय र खाद्यान्न प्रदान गर्ने प्रवृत्ति पनि छ, त्यो हाम्रो युनिक छ त्यो रिलेसनसिप। सामाजिक समस्या र विकृति विरुद्ध आवाज उठाउने र अभियान चलाउने पनि कामहरू भएको छ। यसमा राज्यका निकायहरू गएर सरकारी संस्थाहरूको भूमिका पनि त्यत्तिकै छ उनीहरूलाई एक्टिभेट गर्नको लागि। सामाजिक विवाद समाधानमा अग्रसर हुने, समाजमा, घर परिवारमा, कम्युनिटीमा कुनै विवाद भयो भनेदेखि त्यसलाई समाधान गर्नको लागि, मिलाउनको लागि पनि अग्रसर हुने प्रवृत्ति छ। धार्मिक सांस्कृतिक सहिष्णुता कायम छ नेपालमा। विविध जाति, विविध धर्म, विविध भाषा, विभिन्न समुदायका मान्छेहरू भए तापनि युनिटी इन डाइभर्सिटी, विविधता बिचमा एकता छ, त्यो कोहेसन रहिरहेको छ। त्यो चाहिँ हाम्रो कुरा हो नेपालको सन्दर्भमा हेर्दाखेरि। कमजोर पक्ष कहाँ छ? राज्यलाई कर तिर्नबाट पन्छिने प्रवृत्ति चाहिँ छ। भर्सक ट्याक्स नतिर्ने, ट्याक्स इभ्याजन गर्ने, ट्याक्सलाई एभोइड गर्ने, इन्कम गर्ने तर आफ्नो मन खुसीले हिँड्ने, विलासिताका वस्तुहरूको उपयोग गर्ने, देश विदेश घुमघाम गर्ने, तर राज्यलाई कर तिर्नबाट चाहिँ पन्छिने प्रवृत्ति ज्यादा छ। आफ्नो फाइदा र सुविधामा बढी क्रियाशील हुने, पर्सनल बेनिफिटका लागि चाहिँ धेरै काम गर्ने, दौडधुप गर्ने, अरूलाई त्यस्तो अवस्थामा चाहिँ नि अरूलाई ठग्ने, झुट्टा बोल्ने पनि प्रवृत्ति समाजमा देखिएको छ। अब सोसल मिडियालाई हेऱ्यो भने त यो क्रियाशीलता चाहिँ धेरै देखिन्छ। सामाजिक सञ्जालमा एकअर्कोलाई गाली गर्ने प्रवृत्ति पनि रहेको छ। गाली गर्ने, होच्याउने, होइन, अरूलाई चाहिँ नराम्रो शब्दहरू, वचनहरू प्रयोग गर्ने, सबैको अरूप्रति असहिष्णु हुने प्रवृत्ति सोसल मिडियामा देखिया छ। सामाजिक व्यावसायिकताको पाटो कमजोर छ। समाजका मान्छेहरू अनि सेल्फ इम्प्लोइ गर्ने, सानोतिनो बिजनेस गर्ने, व्यावसायिकताको प्रवर्धन गर्ने, आय आर्जन गर्ने त्यो प्रवृत्ति अलिकति कमजोर छ। सामाजिक अपराधहरू व्यापक छन्, सोसल क्राइमहरू, हत्या, हिंसा, बलात्कार, चोरी, ठगी गर्ने, लुटपाट, कुटपिट, यी सामाजिक अपराधहरू हुन्। ती सोसल क्राइमहरू चाहिँ अलिकति अपशब्द बोल्ने, यी सोसल क्राइमहरू यो चाहिँ व्यापक किसिमको छ। त्यसैले सामाजिक जिम्मेवारी वहनको अवस्था कस्तो छ भन्दा हामी दुइटै पाटोबाट चाहिँ यसमा लेख्न सक्छौँ। फाइनल्ली या च्याट बक्स। बालकृष्णजीले टाइप्स अफ सोसल रेस्पोन्सिबिलिटी भन्नुभएको थियो, मैले सम्भवतः मेरो बुकमा त त्यहाँ राखेको छ। एउटा चाहिँ पोलिटिकल रेस्पोन्सिबिलिटी हुन्छ क्या नागरिकहरू, त्यहाँ जस्तो कि पोलिटिकल रेस्पोन्सिबिलिटी भनेको मतदानमा भाग लिने, होइन, स्वच्छ निर्वाचनमा सहयोग गर्ने, पोलिटिकल विषयहरूको बारेमा जानकारी राख्ने, पोलिटिकल इस्युहरूको बारेमा जानकारी राख्ने, राज्यले मागेको बखत सहयोग गर्ने, राज्यले अनिवार्य सेवा मागेको बखतमा सहयोग गर्ने, त्यो चाहिँ नि एउटा पोलिटिकल अथवा गभर्नेन्स रिलेटेड रेस्पोन्सिबिलिटी भयो। अनि अर्को फाइनेन्सियल रेस्पोन्सिबिलिटी हुन्छ, ट्याक्स तिर्नु, स्रोत साधनको मितव्ययी प्रयोग गर्नु, राज्यको सार्वजनिक स्रोत साधनहरूको चाहिँ संरक्षण प्रवर्धन गर्नु, यो के हो? यो चाहिँ फाइनेन्सियल रेस्पोन्सिबिलिटी हो। त्यसै गरी अर्को चाहिँ इन्भाइरोमेन्टल हुन्छ, वातावरणको संरक्षण गर्ने, वेटल्यान्डहरूको संरक्षण गर्ने, वन्यजन्तुहरूको संरक्षण प्रवर्धन गर्ने, वातावरण स्वच्छता कायम गर्ने, फोहोर मैला व्यवस्थापनमा सहयोग गर्ने भने के त्यो इन्भाइरोमेन्ट रिलेटेड किसिमको हुन्छ। अर्को चाहिँ नि अर्को कल्चरल हुन्छ, कल्चर रेस्पोन्सिबिलिटी, सबै धर्म संस्कृतिहरूको संरक्षण गर्ने, संरक्षणमा सहयोग गर्ने, धार्मिक अनास्था विपरीतका कामहरू नगर्ने, एक अर्काप्रति सहिष्णु हुने, विभिन्न जात जाति समुदायसँगको सम्बन्धलाई हार्दिक बनाउने, त्यो चाहिँ कल्चरल रिलेटेड हुन्छ, रेस्पोन्सिबिलिटीको कुराहरू हुन्छ। अनि अर्को चाहिँ सामाजिक विकृति विरुद्धको जिम्मेवारी हुन्छ। समाजमा रहेका छुवाछुत, बोक्सी, दाइजो प्रथा विरुद्ध आवाज उठाउने, समाजमा भएका गलत परम्परा प्रवृत्ति विरुद्ध आवाज उठाउने, त्यस्तो काम आफूबाट पनि नगर्ने, त्यसरी पनि हामीले चाहिँ नि विभाजन गर्न सक्छौँ डिफ्रेन्ट टाइपबाट। तर यी डिफ्रेन्ट टाइपका कुराहरू यहाँ सबै परिसकेकै छ। सामाजिक व्यावसायिकता, सोसल इन्टरप्रेनरसिप भनेको त्यत्तिकै मान्छेहरू चौतारामा बस्ने, भेला हुने, चिया खाने, चोक चोकमा पत्रिका पढेर बसेर समय खेर फालिरहेका, चाहिँदा नचाहिँदा राजनीति गफ गरेर बस्ने होइन कि कुनै काम गरेर बस्ने, कुनै बिजनेस गरेर बस्ने, सामान्य केही थोरै केही गरेर बसे पनि परिवारलाई पनि सहयोग हुन्छ नि, आय आर्जन गरेर बस्ने, आफ्नो सिपको प्रयोग गर्ने, आफ्नो दक्षताको प्रयोग गर्ने, त्यो चाहिँ सोसल एन्टरप्रेनरसिप भनेको हो। ल, अब सामाजिक न्याय र सामाजिक सुरक्षामा भिन्नता के छ हिजै भनिराख्नु भएको थियो, मैले त्यो कुरालाई सम्झिएर यहाँ अलिकति बनाएको छु। भिन्नता कहाँबाट भिन्नता खोज्ने त भन्दा कसलाई प्रदान गर्ने, किन प्रदान गर्ने, कसरी प्रदान गर्ने, जिम्मेवारी कसको हो, प्रभाव उपलब्धि के रहन्छन् भन्ने कुरालाई नै। त्यसैले सामाजिक न्याय र सामाजिक सुरक्षाको भिन्नता यसरी पनि छुट्याउन सकिँदो रहेछ होइन। जस्तै कसलाई प्रदान गर्ने, सामाजिक न्याय कसलाई, सामाजिक न्याय कसलाई भन्दा विशेष त पिछडिएको वा विभेदमा परेको समुदाय, कमजोर समूहलाई सामाजिक न्याय दिँदो रहेछ। पिछडिएको विभेदमा परेको समुदायलाई सामाजिक न्याय, दलित समुदायलाई सामाजिक न्याय, किनभने विभेद भयो नि त, सामाजिक न्याय, सामाजिक न्याय, कमजोर समूहलाई सामाजिक न्याय।